आदिकालमा पृथ्वी जलमग्न थियो। जताततै पानी नै पानी हुनाले नदीहरू कता बग्छन् भन्ने जानकारी थिएन। बिस्तारै पानी सुक्न थाल्यो। नदीहरू उत्तरदेखि दक्षिणतर्फ बग्न थाले। यस्ता नदीहरूमध्ये सङ्खुवा खोला पनि एक थियो। उत्तरदेखि दक्षिणतर्फ बग्ने क्रममा यस नदीमा अनेकौं झरना पनि बनेका थिए। सृष्टिकालमा एक दिन यस नदीमा माटोको डल्ला देखा पर्यो। माटोको डल्ला बग्दै बग्दै मली मैदानमा पुग्यो। नदीले लामो बाटो तय गर्दा र अनेकौं झरनाहरूबाट खस्दा पनि यो माटोको डल्ला फुटेन। बरु त्यसमा खर सिरु पलाउन थाल्यो। खर सिरुको जरा बढ्दै जाँदा एक दिन माटोको डल्ला फुट्यो। त्यो डल्ला फुट्दा ठुलो आवाज आयो, बिजुली चम्कियो र चट्याङ पनि पर्यो। स्वर्गबाट पृथ्वीमा पहिलो पटक चट्याङ सँगसँगै वज्र पनि पर्यो। यसरी पृथ्वीको उत्पत्ति भयो। यसरी वज्रबाट पृथ्वीमा प्रथम स्त्रीको उत्पत्ति भयो। उनको नाम थियो वैरिप। वैरिप जङ्गलमा घुमफिर गर्थिन्। उनको कोही पनि साथी नभएकोले उनले वायुलाई आफ्नो साथी बनाइन्। वायु र उनको बीचमा प्रेम बस्यो। उनी वायुबाट गर्भिणी भइन्। त्यस गर्भबाट वैरिपले होरेम्मालाई जन्म दिइन्। होरेम्मा पनि ठुली भइन् र उनले पनि वायुसितै प्रेम गरी गर्भिणी भइन्। होरेम्माले पायोरेम्मालाई जन्म दिइन्। त्यस समयसम्म पनि संसारमा कुनै पुरुषको उत्पत्ति भएको थिएन। पायोरेम्माले पनि वायुसँगै प्रेम गरिन् र गर्भिणी भई निनाम्मा रिदुमलाई जन्म दिइन्। निनाम्मा रिदुमले पनि वायुबाटै सुम्निमा नामकी छोरी जन्माइन्। यसरी मानिसको उत्पत्ति भयो। सुम्निमा पृथ्वीमा बढ्न थालिन् र ठुली भइन्। उनी पनि एउटा पुरुषको खोजीमा लागिन्। त्यसबखत संसारमा पुरुष र कुटुम्ब थिएनन्। कहाँ जाने कुटुम्ब खोज्न? सुम्निमालाई ठुलो समस्या आइलाग्यो। सुम्निमाले उनकी आमा निनाम्मा रिदुमलाई भनिन्, आमा, म जवान भइसकेँ, म मेरो लागि एउटा पुरुष खोज्न जान्छु। निनाम्मा रिदुमले भनिन्, छोरी, तिमी कहाँ जान्छौ? सबैतिर तिम्रा आफन्त माइतीहरू मात्रै छन्। सुम्निमाले भनिन्, त्यसो भए म वायुसित जान्छु। निनाम्मा रिदुमले भनिन्, वायु त तिम्रा पिता हुन् र मावली पनि, त्यसैले तिमी उनलाई कुटुम्ब मानेर जानु हुँदैन छोरी। निनाम्मा रिदुमले अनेक तरहले सम्झाउँदा पनि सुम्निमाले मानेनन् र वायुसँग जाने जिद्दी छाडिनन्। छोरीको मन बुझेर आमाले भनिन्, हुन्छ त हुन्छ, तिमी जाऊ, जाँदा अग्लो पहाडमा जानु र वायुलाई बोलाउनु। त्यसपछि उनी तिमी छेउ आउनेछन् र उनले तिम्रो लुगा गोडाबाट कम्मरतिर सार्न थाले भने तिमी उनीसित जानु। तर वायुले तिम्रो लुगा माथि सार्नुको बदला तिम्रो गोडा वरिपरि नै बेरिरहे भने तिमी उनीसित नजानु नि, बुझ्यौ? निनाम्मा रिदुमले अराए झैँ सुम्निमा अग्लो पहाडमा गइन्। उनले मुखमा औलो राखेर सुइय पार्दै वायुलाई बोलाइन्। वायु उनको नजिक आयो, तर उनले लगाएको लुगा कम्मरमाथि सार्नुको बदला गोडा वरिपरि टाँसियो। उनी घर फर्किइन्। घरमा आमाले सम्झाइन्, आफ्ना काका र मामाहरूसँग कुटुम्बेरी गर्नु हुँदैन। सुम्निमाले भनिन्, के गरौँ त, म कसो गरौँ त, कोसँग जाँदा राम्रो हुन्छ त? निनाम्मा रिदुमले भनिन्, कहाँ जान्छौ त सुम्निमा तिमी? पारुहाङ कहाँ जाऊ? निनाम्मा रिदुमले छोरीको निम्ति दुलहा खोज्न कसैलाई कलिया पठाउने विचार गरिन्। निनाम्मा रिदुमले चिबुर्के चरालाई कलियाको निम्ति रोजिन्। चिबुर्के चराले पनि सुनाखरी फूल, काइँयो र थाक्रो कोसेली बोकेर सुम्निमाको लागि पारुहाङ कहाँ कलिया भएर जान मन्जुर गर्यो। चिबुर्केसँग तीनजना अरू साथी कोटेरो, दुम्सी र गङ्गटा पनि गए। चिबुर्केले पारुहाङलाई सुम्निमासँग विवाह गर्न सहमत गरायो। कोटेरोले सङ्खुवा खोला र होङ्गु खोला बीचको बुकरजोङ नामको पहाडसम्म ल्याइ पुर्याउन बाटो देखायो। दुम्सीले पारुहाङ हिँड्ने बाटो सफा पार्यो र गङ्गटाले पारुहाङलाई बुकरजोङसम्म ल्याउँदा नदी तर्न अप्ठ्यारो भएको बेला बालुवा खोलेर नदीको पानी सुकायो र सजिलो गरी खोला तर्न सघायो रे। त्यसपछि चिबुर्के चरा उड्दै उड्दै साथीहरूको साथ पारुहाङ कहाँ पुग्यो र आफू आउनका सबै कारण बतायो। पारुहाङ पनि खुसी भए। उनी सुम्निमालाई हेर्न जान मन्जुर भए। उनी नराम्रा थिए। उनको घाँटीमा तीनवटा गाँठ थिए। त्यसमध्ये एउटा चाहिँ निकै ठुलो थियो। आफ्नो गाँठ भएकोले आफू नराम्रो छु, तसर्थ म राम्री सुम्निमा कहाँ जान्न भन्दा पनि चिबुर्केले अनेक फाइफुट्टी लाउँदै पारुहाङलाई सुम्निमा कहाँ जान मन्जुर गरायो। बाटोमा पारुहाङलाई ठुलो समस्या आइलाग्यो। ती सबै समस्या कलियाहरूले समाधान गर्दै सुम्निमा कहाँ ल्याइ पुर्याए। जब पारुहाङ सुम्निमाको माइतमा आइपुगे तब सुम्निमा कुरूप पारुहाङलाई देखेर डराइन् र घर छाडेर भागिन्।
आफ्नी छोरीले घर छाडेपछि निनाम्मा रिदुमले भनिन्, पारुहाङ, तिमीलाई सुम्निमाले मन पराइनन्, दुःख नमान, तिमी जाऊ, मेरी छोरीको विवाह तिमीसँग हुन सक्दैन। पारुहाङले भने, म नराम्रो छु, सुम्निमाले मन पराउँदिनन्, म जान्न भनेर मैले कलियाहरूलाई भनेकै हुँ। त्यस बखत उनीहरूले पनि मानेनन्, ठुलो मान प्रतिष्ठा इज्जत हुन्छ भनेर उनीहरूले भनेर म आएँ। अहिले यो अपमान भोग्नु पर्यो, ठिकै छ, म त जान्छु, तर यसको बदला नलिई छाड्ने छैन। तसर्थ सुन, अब सूर्यको ताप धेरै बढ्नेछ। सूर्यको तापका कारण पृथ्वीको सारा पानी सुक्नेछ। संसारमा पिउनका लागि पानी कतै पाइने छैन। जब सुम्निमा पानी प्यासले छटपटाउनेछिन् तब उनलाई पानीको आवश्यकता पर्नेछ। त्यस बखत उनलाई पिउने पानीको रूपमा रुखको टोटकामा उम्रेको जलुकाको पातमा म पिसाब छाडिदिनेछु। उनी तिर्खाले छटपटाउँदै गरेको बखत जलुकाको पातमा छाडिएको पिसाब पानीको रूपमा तिमी कलियाले आफ्नो पुच्छारले सुम्निमाको मुखमा छर्किदिनु। यसो भएपछि सुम्निमाले मूर्छाबाट आँखा उघार्नेछिन् र मलाई बचाउने भगवान को हो भनेर सोध्नेछिन्। त्यसै मौकामा यो पिसाब पियाइदिनु। यति भनी चिबुर्केलाई काम अराई पारुहाङ आफ्नै ठाउँमा फर्किए। कतै कतै पारुहाङसँग सुम्निमाको बिहे गराउन सुम्निमाकी आमाले पारुहाङलाई खडेरी सिर्जना गर्ने जुक्ति सिकाएकी हुन् भनिन्छ भने कतै पारुहाङलाई सुम्निमा प्राप्त गर्न खडेरी पार्ने बुद्धि चिबुर्के चराले सिकाएको हो पनि भनिन्छ। पारुहाङ हिँड्ने बित्तिकै ठूलो खडेरी पर्यो। झार जङ्गल समुद्र सबै सुके। सुम्निमा तिर्खाले छटपटाउन थालिन्। उनले आफ्नी आमा निनाम्मा रिदुमलाई पनि तिर्खाको प्यास मेटाउन पानीको लागि गुहारिन्। निनाम्मा रिदुमले सुम्निमालाई भनिन्, मैले के गर्नु त? जब कलियाले कुटुम्ब ल्यायो तब तिमीले उसलाई मन पराएनौ। संसारको पानी सबै उसैले लिएर गयो। संसारमा कतै पनि पानी छैन। आमाले यसो भन्दा भन्दै सुम्निमा पानी प्यासले मूर्छा परिन्। सुम्निमा पानी प्यासले मूर्छा परेको चिबुर्के चराले कल्चुडो चरालाई जोखाना हेर्न बोलायो। कल्चुडोले जोखाना हेरिसकेपछि पारुहाङको दोष बतायो। चिबुर्केको अनुरोधमा कल्चुडा चरा फेरि पारुहाङ कहाँ पुग्यो र सुम्निमामाथि लागेको दोष मेटाउन अनुरोध गर्यो। पारुहाङले जलुकाको पातमा आफूले छाडेको पिसाब आफ्ना पुच्छारले सुम्निमाको मुखमा छर्किदिन चिबुर्केलाई अराए। सुम्निमाले तिर्खाका कारण सोही पिसाब पिइन् र उनी त्यसै दिन गर्भवती बनिन्। सोही कुरा पारुहाङले कल्चुडो चरालाई बताए। पारुहाङले कल्चुडा चरा मार्फत आफ्ना वीर्यद्वारा सुम्निमाको गर्भमा रहेका सबैलाई जन्मपछि सुम्निमाले छाडिदियोस् भनी खबर पठाए। कल्चुडा चरा सुम्निमाकोमा फर्केर आयो र पारुहाङले भनेको सबै कुरा सुनायो। 10 महिना पुगेपछि सुम्निमाको गर्भबाट क्रमशः वाचेकलामा, लालाहाङ, पाक्पाहाङ, बनेशखण्डी, भालु, बाँदर, खेवा, ताङवा र खाक्स्रिक्पालाई जन्म दिइन्। खाक्स्रिक्पा किराँत थियो। खाक्स्रिक्पालाई कल्चुडाको हातमा पारुहाङले धनुकाँड पठाइदिएका थिए। पारुहाङको आदेश बमोजिम सुम्निमासँग बाघ, भालु, हाङरायो, धनेश र खाक्स्रिक्पा रहे। बाँकी सबै जन्मने बित्तिकै आआफ्नो बाटो लागे। सुम्निमाका सबै सन्तानहरू हुर्कदै गए। बालखै हुनाले धनेश र हाङरायो एकापट्टि भएर खेल्थे भने अर्कापट्टि नाराक्पा बाघ, सिगेक्पा भालु र कान्छो भाइ खाक्स्रिक्पा भएर खेल्थे। यसरी खेल्दै गर्दा बाघ र भालुले खाक्स्रिक्पालाई हप्काउन थाले। घरमा आएर खाक्स्रिक्पाले आफ्नी आमालाई सबै कुरा सुनायो। बाघ, भालु र खाक्स्रिक्पाबीच मनमुटाव हुन थालेको कुरा आमाले थाहा पाइन्। त्यसलाई टार्न उनले बाघ र भालुलाई सम्झाउँदै भनिन्, बाबु हो, तिमीहरू खाक्स्रिक्पासँग झगडा नगर, उसँग धनुकाँड छ, हतियारको धनीसँग ख्याल ठट्टा पनि गर्नु हुँदैन। आमाको कुरा सुनिसकेपछि पनि बाघ र भालुले केही भनेनन्। भोलिपल्ट खाक्स्रिक्पासहित तिनैजना दाजुभाइहरू शिकार खेल्न जङ्गल जाने भए। खाक्स्रिक्पा सबैभन्दा पछि हिँड्थ्यो। बाघ र भालुको आफूमाथि कस्तो दृष्टि छ भन्ने थाहा पाउन खाक्स्रिक्पा एउटा अग्लो रुखमा चढ्यो। एकछिनपछि बाघ र भालुले भाइ कहाँ आइपुग्यो भनी पछि फर्केर हेर्दा खाक्स्रिक्पा देखिएन। दुवैले भाइ हिँडेको पाइला सुँग्दै खाक्स्रिक्पा चढेको रुखको फेदमा आई त्यहाँ साँसा र सुसु गर्दै घुम्न लागे। सबै कुरा हेरिरहेको खाक्स्रिक्पाले दाजुहरूले माया गर्छन् कि गर्दैनन् भनी जाँच्न रुखबाटै आफ्नो छाया भुइँमा देखायो। भाइको छायालाई बाघ र भालु दुवैले फाल हान्दै भुइँ कोपरे। खाक्स्रिक्पालाई लाग्यो, मेरो ठुलो दाजु र माहिलो दाजु हिजोसम्म माया गर्थे, तर आज किन छाया कोपर्दैछन्? सायद उनीहरूले मलाई चिनेनन् क्यारे भन्ने ठानी फेरि रुखबाटै खाक्स्रिक्पाले भुइँमा छाया देखायो। अर्को पटक पनि बाघ र भालुले त्यसै गरी छायालाई कोपरे।
हो कि होइन भनी तेस्रो पटक पनि खाक्स्रिक्पाले छाया देखायो। त्यसबेला पनि बाघ र भालु दुवैले फेरि भुइँ कोपरेपछि यिनीहरूले मार्ने नै रहेछन् भनी रुखको हाँगैबाट धनुकाँडले तीर हानी खाक्स्रिक्पाले बाघलाई मार्यो। भालु भने भागेर जङ्गलतिर लाग्यो। बेलुका खाक्स्रिक्पा घर फर्केर आयो। सधैँ बाघ, भालु र खाक्स्रिक्पा सँगै घर आउँथे, तर आज खाक्स्रिक्पा एक्लै आएको देखेर आमाले सोधिन्, खाक्स्रिक्पा, तिमी किन एक्लै आयौ बा? खोइ नि दाजुहरू? खाक्स्रिक्पाले भन्यो, दाजुहरूले मलाई सधैँ दुःख दिने गर्न थाले। बाघ र भालुले आफ्नो छाया समेत देख्न नहुने भएपछि त्यसबाट जोगिन मैले मारिदिएँ। सुम्निमा आत्तिन। लट्ठी र डोको बोकेर खाक्स्रिक्पाले बाघ मारेको ठाउँमा पुगिन्। त्यहाँ उनले दोप्चिलिङको उखान बखान गरी मरेको बाघलाई सास हालिदिन्। बाघ पनि लामो निन्द्राबाट बिउझेझैँ गरी हाई गर्दै उठ्यो। सुम्निमाले बाघलाई डोकोले छोपेर डोको छेउमा लट्ठी राखी दोप्चिलिङ गरेकी थिइन्। दोप्चिलिङ कर्म पुरा भएपछि शरीरमा सास आउँदा डोको त्यही टाँसियो र बुट्टा बुट्टा बन्यो। लट्ठी पनि बाघको शरीरमा टाँसिएकोले लामो पुच्छर बन्यो रे। लामो निन्द्राबाट बिउझेझैँ गरी बाघले भन्यो, हत्तेरी, म त कति धेरै सुतेछु। आमाले भनिन्, नानी, त सुतेको होइनस्, तँलाई आज खाक्स्रिक्पाले मारेको थियो, त मरेको थिइस्। मैले तँलाई दोप्चिलिङ गरेर बचाएको हो, अब घर जानुपर्छ। आमाले भनेपछि बाघले बल्ल सबै कुरा सम्झियो। उसले घर जान मानेन। उसले आमालाई सम्झाउँदै भन्यो, आमा, म अब घर जान्न, गएपछि खाक्स्रिक्पाले मारिहाल्छन्। बरु अब म जङ्गलतिर जान्छु। डाँडामा घुर्दा गैरीमा शिकार खोजेर खानु, म गैरीमा घुर्दा डाँडामा शिकार खोजेर खानु, मेरो आम्ने सामने कहिले पनि नपर्नु भन्दै बाघले आमालाई धेरै बेर सम्झायो। आफ्नो छोरो हिँड्ने बेलामा आमाले सुर्ताउँदै भनिन्, मेरो छोरा मलाई छाडेर हिँड्ने भयो, अब मैले के गर्ने होला? त्यसबेला बाघले गर्जँदै भन्यो, अब म घर छाडेर सधैँको लागि जङ्गल जाँदैछु। आमा, जब म गर्जन छाड्छु तब मात्रै मलाई भेट्न आउनु। त्यसपछि बाघ गर्जँदै जङ्गलतिर हिँड्यो। उता आमालाई बाघ गर्जेको बेला यसलाई भेट्दा के हुने रहेछ भन्ने जिज्ञासा लाग्यो। उनी गर्जँदै हिँडेको बाघको पछि पछि गइन्। त्यही बेला बाघ काँचो रगतले मातेको थियो। रगतले मातेकै बेला उसले आफ्नी आमाको घाँटी किलकिले नङ्ग्राले तानेर बाहिर निकालिदियो। जब रगतको मातले बाघलाई छाडेपछि बाघले आफूले आफ्नी आमा मारेकोमा बहुत पश्चाताप गर्यो। जे हुनु थियो त्यो भइसकेको थियो। त्यसपछि बाघ फेरि जङ्गलतिर पस्यो। आफ्नी आमा आफैले मारेकोमा पछुताउँदै बाघले भने जङ्गलमा आलाप विलाप गर्न थाल्यो। घरको रुवाई सुनेर भालु त्यही आयो। बाघले भाइ भालुलाई आफ्नी आमाको काजक्रिया गर्न राह्यो। भालु आमाको लास परेको ठाउँमा पुग्यो। उसले आमाको लास उठाएर दिनभर हिँड्दा पनि आफ्नी आमालाई राख्ने ठिक्कको ठाउँ कतै फेला पार्न सकेन। अन्तमा उसले एउटा सानो खाल्डो भेट्यो र त्यहाँ पनि उसले आफ्नो आमाको लास हटाउन सकेन। अब उसले त्यही खाल्डोमा आमाको लास राख्न लासको नअट्ने भाग जति खान थाल्यो। हेर्दै जाँदा उसले आमाको टाउको जति भाग बढी भएको ठहर्यायो। त्यो मासु खायो र बाँकी भाग गाड्यो। त्यसपछि ऊ बाघलाई भेट्न गयो र सबै कुरा बतायो। बाघले भन्यो, भाइ, आमालाई त मारियो, अब अरू के के गरिने हो थाहा छैन। हाम्रो पनि दाजुभाइको जात बैरीको अनुहार भन्छन्, के हो के हो, रहँदै बस्दै जाँदा कहिले के नमिल्ला कहिले के। तसर्थ यस्तो अनिष्ट हुनुभन्दा अगाडि नै हामी छुट्टिएर बसौँ, तर म पनि अब सँगै नबसौँ। भालुले भन्यो, हुन्छ, के भो र त, सधैँ एकै ठाउँमा बसेर नहुने रहेछ त। बाघले भन्यो, हामी छुटिँदा हाँसेर छुट्नुपर्छ। भालुले पनि मन्जुर गर्यो। उनीहरू जङ्गलमा हाँस्न र हाँसेर बिदा दिन आम्ने सामने भएर बसे। त्यसै बखत आमाको मासु खाँदा भालुको दाँतमा टाँसिएको देखियो। अझ भित्र भालुको मुखमा आमाको चुल्ठो नै देख्यो बाघले। त्यो बेला बाघ भालुसँग साह्रै रिसायो। बाघले भालुलाई आमाको मासु खाएको आरोप लाउँदै एउटा ठुलो ढुङ्गा उचालेर भालुको थाप्लोमा हान्यो। भालु मर्न चाहिँ मरेन, तर उसको गिदी छरपष्ट भयो। फुटेको टाउको लिएर भालु खोलै खोला उँधो झर्यो। भालुले खोलामा भेटिने गङ्गटा, माछा, पाहा, चेपागाडा मार्दै त्यसको गिदी निकालेर आफ्नो फुटेको टाउकोमा भर्यो र बाँकी रहेको खायो। यसरी आफ्नो गिदी नभएको र अरूको गिदी आफ्नो टाउकोमा भरेका कारण जङ्गली भालु लाटो जस्तै भएको रे। आफ्नी आमालाई मार्ने बाघ र भालुको करतुत जङ्गलमा उम्रिएको मालबाँस र गोपे बाँसले बुझे। मालबाँस र गोपे बाँस दुवैले सल्लाह गरेर भने, बाघ र भालु दुवै दाजुहरू मिलेर हाम्री आमालाई सिध्याए।
बाघले आमालाई मार्यो र भालुले सद्गत गर्ने निहुमा आमाको मासु खायो। आमाका सबै सन्तान हो, आफ्नी आमा मार्ने बाघ र भालुलाई पनि मारौँ। त्यसका लागि मालबासबाट धनु बन्यो र गोपेबाँसबाट तीर बन्यो। यसरी धनु र तीर बनेर दुवै बाँसले भालु र बाघ मारे। यसै कारण मालबाँस र गोपेबाँस भएको ठाउँमा बाघ र भालु कहिले बस्दैनन् रे। आमाको मृत्यु भएपछि दाजुहरू बाघ र भालु घर छाडेर हिँडेपछि नै भाइ खाक्सरिक्पा भने दिदीहरू खेवा, ताङवा र चिनवासँग सँगै बस्न थालेका थिए। खाक्सरिक्पाका तीन दिदीमध्ये जेठी खेवा, माइली ताङवा र कान्छी चिनवा थिए। सन्तानमा खाक्सरिक्पा सबैभन्दा कान्छो थियो। ऊ रोगी र कहिले पनि बढ्न सक्दैनथ्यो। ऊ अत्यन्त सोझो थियो। रोगी भए पनि तीन दिदीबहिनीहरूले स्याहार सुसार पालन पोषण गर्दै हुर्काए। आमा बाबु दुवै नभएपछि चारैजना केटाकेटी जङ्गलको नजिकमा गई बसोबास गर्न थाले। त्यस जङ्गलमा बस्ने जङ्गली बुढीलाई उनीहरू याङमा भन्थे। खाक्सरिक्पा सोझो भए पनि बाठी दिदीहरूले उसलाई अत्यन्त सजिलो गरी हुर्काउँदै व्यवहार चलाएको देखेर याङमा छक्क पर्थे। उसलाई खाक्सरिक्पा, खेवा, ताङवा र चिनवा कसरी व्यवहार गर्छन् त्यसबारे ठूलो जिज्ञासा र ईर्ष्या थियो। त्यसैले याङमाले उनीहरूको अन्न भण्डार रित्याइदिई, खेतबारीको अन्न समेत सकिदिई। उनीहरू भोकभोकै रहन लागे। एक दिन भाइ खाक्सरिक्पालाई घरमै छाडेर तिनैजना दिदीहरू काममा निस्केका थिए। दिदीहरू जति सबै बाहिर निस्केको मौका छोपी याङमा उनीहरूको घरमा पुगेर खाक्सरिक्पालाई सोध्न थाली, हौ उ याङमेन, तेरो दिदीहरूले तँलाई के खान दिन्छन् ह? तँ त धेरै मोटो घाटो छस् नि त। खाक्सरिक्पाले भने, के खानु र मोमा, तपाईँले तपाईँकै घरको ढेकीमा धान कुट्नुहुन्छ र निफनेपछि चामल भित्र लानुहुन्छ अनि भुस त्यही छोड्नुहुन्छ। जब तपाईँ घरभित्र चामल राखेर सुत्नुहुन्छ तब मेरो तिनैजना दिदीहरू तपाईँको ढेकीमा जान्छन् र भुससँगै रहेको कनिका केलाएर ल्याउँछन्। त्यही कनिका खाएर त हामी बाँचेको छौँ हजुरआमा। खाक्सरिक्पाको कुरा सुनेर याङमालाई आरिस लाग्यो। याङमाले आफूले धान कुटिसकेपछि ढेकीमा भुस छाड्नुको बदला सोहोर साहार पारेर पिँडालु बारीमा फ्याँक्न थाली। त्यसै बेलादेखि पिँडालु बारीमा धानको भुस छर्न थालिएको हो रे। खाक्सरिक्पाको दिदीहरू दिनभरि काम गरेर घर आइपुगे। त्यस दिन भुसको कनिका पनि सकिएको थियो। उनीहरू याङमाको ढेकीमा पुगे, तर त्यहाँ सदाझैँ भुस थिएन। घरमा राखेको भुसको कनिका पनि नपाएपछि दिदीहरूले भाइलाई सोधे, भाइ, दिउँसो यहाँ को आएको थियो? भाइले उत्तर दियो, याङमा मोमो मात्रै आएकी थिइन्, अरू कोही आएको छैन। जेठी दिदी खेवाले सोधिन्, भाइ, याङमा हजुरआमाले तिमीलाई के भनिन्? खाक्सरिक्पाले भन्यो, दिदीहरूले तँलाई के खान दिन्छन् र तँ यति राम्रो छस् भनेर सोधे। माइली दिदी ताङवाले सोधिन्, भाइ, तिमीले याङमा हजुरआमालाई केही उत्तर दियौ त? खाक्सरिक्पाले भन्यो, हजुरआमा, तपाईँकै ढेकीमा रहेको भुसको कनिका दिदीहरूले केलाइ ल्याउँछन्, त्यही खान्छौँ भने। खाक्सरिक्पाको कुरा सुनेपछि तिनैजना दिदीबहिनीको मनमा याङमाप्रति शङ्का उत्पन्न भयो। अब उनीहरूले याङमाले नबुझ्ने गरी पाल्सी कुरा बोल्ने निर्णय गरे। त्यस्तो पाल्सी कुराबाट जाने सुनेका कुराहरू याङमालाई नसुनाउनु भनी उनीहरूले खाक्सरिक्पालाई सिकाए। त्यो दिन उनीहरू भोक्कै सुते। जताततै पाल्सी कुरा बोल्ने भएका कारण किराँत भाषा अनेक थरीको बनेको हो रे। भोलिपल्टदेखि याङमाले जति धान कुटे पनि भुस पिँडालु बारीमा फ्याँकिदिइहाल्थिन्। उनीहरूले भुसको कनिका निकाल्नै भ्याउँदैनथे। तसर्थ उनीहरूले खानाको लागि जङ्गलबाट गिट्ठा खोजेर ल्याउन थाले। यो कुरा कसैलाई नभन्नु है खाक्सरिक्पा भनेर दिदीहरूले भाइलाई सिकाएका थिए। अर्को दिन दिदीहरू बाहिर काममा गएका थिए। भाइ खाक्सरिक्पा घरमा एक्लै बसिरहेको थियो। त्यसै बेला फेरि याङमा आई र खाक्सरिक्पालाई सोधिहाली, हौ ऊ खाक्सरिक्पा, हिजो आज तिमीहरू के खान्छौ हँ? खाक्सरिक्पाले भन्यो, के भन्नु र मोमा, हामी त केही खाँदैनौँ, भोकै सुत्छौँ। याङमाले भनी, धत लाटा, खानेकुरा नखाइकन पनि कोही बाँच्न सक्छन्? भन त भन, तैँले भनेको कुरा म कसैलाई सुनाउँदिन त। उनले असाध्यै कर गरी। खाक्सरिक्पाले याङमालाई नभनी नहुने भयो। उसले भन्यो, हामी गिट्ठा खाएर गुजारा गर्दैछौँ हजुरआमा। याङमाले खाक्सरिक्पाको चालामाला थाहा पाई र त्यहाँबाट हिँडी। दिनभरिको कामपछि खाक्सरिक्पाका तिनैजना दिदीहरू घर आए र भाइलाई सोधे, भाइ, आज दिउँसो को आएको थियो हाम्रो घरमा? खाक्सरिक्पाले भन्यो, दिदीहरू आज पनि याङमा हजुरआमा नै आएकी थिइन्। दिदीहरूले खाक्सरिक्पालाई सोधे, उसले तँलाई के सोधी त?
खाक्सरिक्पाले भन्यो, तिमीहरू हिजोआज के खान्छौ भनेर सोधी। मैले त भन्न मानेकै थिइनँ, तर के गर्नु, नभनी धरै दिइनन्, गिट्ठा खान्छौ भनिदिए। दिदीहरूलाई फेरि अप्ठ्यारो पर्यो। भुसको कनिका खान नदिने याङमाले अब गिट्ठा पनि खान नदिने भई भन्दै घरमा रहेको गिट्ठा चाखे। अघि नै याङमाले चिराइतो दलेर तितो बनाइसकेकी थिए। दिदीलाई साह्रै पिर लाग्यो। सोझो खाक्सरिक्पालाई जति गाली गरे पनि के गर्नु, उनीहरूले भाइलाई जसो तसो गरेर भए पनि पाल्नै पर्यो। अब गिट्ठा पनि खान नसकिने गरी तितिएपछि दिदीहरूले भाइलाई भ्याकुर खान दिन थालिन्। भनिन्छ त्यही समयदेखि गिट्ठा भ्याकुर तितो हुन थालेको हुन् रे। अब त खाक्सरिक्पा र उसका दिदीहरू दिनदिनै भोकै बस्दा हुन् भन्ने ठानेर याङमा मक्ख परी। दिन बित्दै गयो, तर खाक्सरिक्पा त उस्तै पो छ बा। अब फेरि याङमाको मनमा कहिले खाक्सरिक्पाको घरमा पुग्नु र उनीहरू के खान्छन् त्यो कसरी पत्ता लाउनु भन्ने कुराको मनमा हुटहुटी जाग्न थाल्यो। त्यस्तैमा फेरि एक दिन घरमा खाक्सरिक्पा एक्लै बसिरहेको थाहा पाएर याङमा खाक्सरिक्पाको घरमा आई। उसले फेरि खाक्सरिक्पालाई सोधी, खाक्सरिक्पा, हिजो आज तिमीहरू के खान्छौ हँ? खाक्सरिक्पाले भने, हजुरआमा, हामी त गिट्ठा नै खान्छौँ। याङमाले भनी, धत लाटा, त्यस्तो तिथो ल्वासी पनि कसैले खाला, तँ त ढाँट्दो पो रहेछस्। खाक्सरिक्पाले भने, के गर्नु हजुरआमा, म त भन्दिनँ, दिदीहरूले कसैलाई नभन्नु भन्नुभएको छ। उसले याङमालाई केही पनि भन्नै मानेनन्, तर याङमा भने ढिपी कसेर बसिरही। दिनभरि याङमाले ढिपी गरेर अन्त्यमा बाध्य भएर खाक्सरिक्पाले भन्यो, हजुरआमा, हिजोआज हामी भ्याकुर खान्छौँ। याङमाले त्यस भ्याकुरमा बाँसको झुस हालिदिने विचार गरी। त्यस गाउँमा लाटोको सेरोले मान्द्रो बुन्नका लागि चोया काट्थ्यो। त्यही चोया काट्दा निस्केको बेतको झुस भ्याकुरमा याङमाले हालिदिई। त्यस घटनाबाट खाक्सरिक्पा र उसका दिदीहरूलाई जीवन निर्वाह गर्न ठूलो कठिनाई हुन थाल्यो। याङमाले अरू अरू प्राकृतिक रूपमा खान मिल्ने वस्तुहरूलाई पनि विभिन्न कुरा हालिदिएर विकृत बनाइदिन थाली। खाक्सरिक्पा र उसका दिदीहरूले याङमाले दिएको दुःखबाट अत्यन्त दुखित भए पनि व्यवहार धान्नै पर्थ्यो। दिदीहरूले भाइ खाक्सरिक्पालाई बताए, भाइ, गोप्य कुरा कसैलाई पनि सुनाउनु हुँदैन। शत्रुलाई भित्री कुरा दिए आन्द्रा भुँडी थाहा पाउँछन्। आन्द्रा भुँडी थाहा पाएपछि फोक्सो कलेजो कहाँ छ त्यो थाहा पाउँछन्। फोक्सो कलेजो थाहा छ भन्ने कुरा थाहा पाएपछि मुटु कहाँ छ भन्ने कुरा थाहा पाउँछन्। मुटु कहाँ छ भन्ने कुरा थाहा पाए भने मुटु तानेर त्यस्ताहरूले हामीलाई सजिलै मार्दछन्। तसर्थ घरभित्रको कुरा कसैलाई पनि नसुनाउनु भनी सम्झाए। दिदीहरू फेरि खानेकुरा खोज्न थाले। उनीहरूले बन्तरुल खनेर खान थाले। यति हुँदा पनि खाक्सरिक्पा र उसका दिदीहरूले जीवन निर्वाह गर्दै गएको देखेर याङमालाई झन ईर्ष्या लाग्यो। ऊ फेरि खाक्सरिक्पाको घर पुगी र उनीहरू बन्तरुल खाएर बाँचेको थाहा पाई। उसले आफ्नो केस उखेलेर तरुल र जिलीलाई गाँसी तरुल र जिलीको सम्बन्ध टाढा पारिदिई। तरुललाई पातालतिर पठाइदिई र जिलीलाई जमिनमै बस्ने बनाई। अब बन्तरुल पनि खनेर खान सक्ने स्थिति बनेन। तीन दिदीबहिनीहरूबीच समस्याबारे छलफल भयो। जङ्गलमा मानिसले खान हुने कुनै पनि कुरा पाइन छाड्यो। त्यसैले दिदीहरूले खाक्सरिक्पालाई ऐँसेलुको रस खुवाउन थाले। याङमाले त्यसको पातमा समेत काँडा भरेर टिप्न सजिलो बनाइदिई। एक दिन खेवा र ताङवा दुवै दिदीहरू भाइ खाक्सरिक्पालाई खाने आहारा खोज्न टाढा जङ्गलमा जाने भए। त्यस दिन उनीहरूको घरमा केही पनि खानेकुरा थिएन। त्यसैले उनीहरूले भाइ खाक्सरिक्पालाई सम्झाउँदै अगेनामा खानेकुराहरू पाक्दैछ, पाक्यो पाकेन छाम्दै गर्नु, पाक्यो भने खाँदै गर्नु, हामी अरू खानेकुरा लिएर आउँछौँ भनेर गए। दिदीहरू जङ्गलतिर हिँडेपछि खाक्सरिक्पाले एउटा कर्द खोज्यो र दिदीहरूले अगेनामा पकाउन बसाएको खानेकुरा पाक्यो पाकेन भन्दै कर्दको टुप्पोले कोट्याएर हेर्न थाल्यो। कराहीमा पकाउन बसाएको कुरा खाक्सरिक्पाले जतिचोटि हेरे पनि जस्ताको तस्तै रह्यो, पाकेको थिएन। यसरी धेरैचोटि छाम्दा पनि खानेकुरा नपाकेको देखेपछि के रहेछ भनेर खाक्सरिक्पाले कराहीबाट पकाउन बसाएको कुरा निकाल्यो। त्यहाँ त ढुङ्गाको लोहरो पो रहेछ। खाक्सरिक्पा निराश र हताश भयो। भोकले ऊ मूर्छा पर्यो। दिदीहरूले खानेकुरा भनी लोहरो पकाउन बसाएको तातो पानीले उसलाई पोल्यो र ऊ बेहोस भयो। उता खेवा र तङ्वा दिनभरि खानेकुरा खोज्दा हैरान भए। खानेकुरा खोज्दा खोज्दै उनीहरूलाई असाध्यै भोक लागेको थियो। उता भाइको अवस्था कस्तो भयो होला भन्ने पीरले उनीहरूलाई चिन्तित तुल्यायो। उनीहरूले अन्तिममा बन्केरा भेटाएर आफूले केही खाई बाँकी भाइलाई लिएर घर फर्के। बेलुका खेवा र ताङवा घर आइपुग्दा खाक्सरिक्पा मरेको पाए।
खाक्सरिक्पाले भोक र दुःख खप्न सकोस् भनी ढुङ्गाको लोहोरो पकाउन बसाएको पनि व्यर्थै भयो। भाइ मर्नुभन्दा केही दिन पहिले वनतरुल खोज्न जाँदा भिरबाट लडेर कान्छी बहिनी चिनवाको पनि मृत्यु भएको थियो। भाइ खाक्सरिक्पा समेत मरेपछि खेवा र ताङवा मात्रै भए। दिदीहरूले खाक्सरिक्पाको लागि चिहान बनाए। चिहानमा केराको पात ओछ्याए। केराको पातमाथि खाक्सरिक्पाको लास राखियो। आफ्नो भाइलाई माटोले पुर्नु पर्दा उनीहरूलाई अत्यन्त दुःख लाग्यो। त्यसको सट्टा उनीहरूले खिचेम बटुलेर भाइलाई पुरे। खाक्सरिक्पालाई पुरिसकेपछि उसको शिरतर्फ एक कोसा केरा, एउटा कर्द र जुलोको पातमा पानी समेत राखिदिए। त्यसै समयदेखि किराँतहरूले मानिस मरिसकेपछि कर्द र पानी खाने भाँडो उसको लाससँगै राखिदिन थालेका हुन् रे। खाक्सरिक्पाका नाउँमा दुई दिदीहरूले एक एकवटा फूलको बिरुवा रोप्ने सल्लाह गरे र फूल रोपे। त्यसै समयदेखि किराँत संस्कृतिमा चौतारो बनाउने चलन चलेको हो रे। भाइ मरेपछि दुवै दिदीहरू छुट्टिने भए। अब दुवै दिदीबहिनीहरू त्यही छोडी त्यहाँबाट माङखालुङ हिमालतिर उडेर जाने सल्लाह गरे। एकातिर भाइ मरेको पीर र अर्कोतिर दिदीबहिनी छुट्टिनुको पीडा उनीहरूलाई असाध्यै नरमाइलो लाग्यो। दुवै दिदीबहिनीहरू रुन थाले। रुँदा रुँदा खेवाको आँसुले सङ्खुवा खोला र ताङवाको आँसुले सिखुवा खोला बन्यो रे। यसरी दुवै दिदीबहिनीहरूको आँसुले बनेको सिखुवा खोला सङ्खुवा खोलामा मिसिएपछि सङ्खुवा खोलाको नामले बग्न थाल्यो रे। छुट्टिने बेलामा दुवै दिदीबहिनीहरू एकैतिर नजाने भए। को कता जाने सल्लाह गरे। खेवा जेठी भएकीले माइली ताङवालाई कुन दिशातिर जाने हो भनी रोजाइन्। ताङवाले दक्षिण दिशातर्फ जाने मन गरिन्। खेवा उत्तर जाने भइन्। दिदी बहिनी दुवै छुट्टिने भएपछि खेवाले आफ्नै बहिनीलाई पहिले उड्न र दक्षिणतर्फ जान भनिन्। उनले बहिनी पहिले उडेको हेर्ने इच्छा गरिन्। बहिनी ताङवाले भने दिदी खेवालाई पहिले उडेर उत्तर दिशातिर जान र दिदी उडेको हेर्ने इच्छा व्यक्त गरिन्। दिदी बहिनीको धेरै बेरको छलफलपछि उड्ने भनी निर्णय भयो। अन्त्यमा कुरा मिलेन। खेवा नै पहिले उडी र उत्तर दिशातिर गइन्। बहिनी ताङवाले आफूले भनेको नमानेको कारण खेवालाई साह्रै चित्त दुख्यो। दिदीको चित्त दुखेको कारण बहिनी खेवालाई छिन्का लाग्यो। छिनका कारण ताङवाको उड्नका लागि उम्रेका प्वाख पखेटा सबै भुइँमा झरेर तुरुन्त बिलाए। दिदी बहिनी छुट्टिएको धेरै वर्ष बितेपछि खेवालाई ताङवा बहिनीको के अवस्था छ र के भयो होला भन्ने चिन्ता लाग्यो। बहिनीको अवस्था थाहा पाउन दिदी खेवा पहिले दिदी बहिनी भई रोपेको फूल हेर्न खाक्सरिक्पाको चिहानमा पुगिन्। त्यहाँ खेवाले ताङवाले रोपेको फूल ओइलिरहेको देखिन्। उनलाई ताङवाको मृत्यु भयो भन्ने लाग्यो। तैपनि कतै भेटिहालिन्छ कि भनेर सोधखोज गर्न थालिन्। सोधखोज गर्दै जाँदा खेवाले एउटा रुखलाई सोधिन्, ए रुख, तिमीले मेरी बहिनी ताङवा देख्यौ? रुखले भन्यो, अह, मैले त देखिनँ। खेवा त्यहाँबाट बहिनी खोज्दै अघि बढिन्। बाटोमा उनले ढुङ्गालाई सोधिन्, ए ढुङ्गा, मेरी बहिनी ताङवालाई देख्यौ कि? ढुङ्गाले पनि थाहा छैन भन्यो। खेवा त्यहाँबाट अघि बढिन्। उनले एउटा रुखमा बसिरहेको लाटो कोसेरोलाई देखिन्। ऊ पहिले चाहिँ मान्द्रो बुनिरहेको थियो। खेवाले लाटो कोसेरोलाई ताङवाको बारेमा केही थाहा छ कि भनेर सोधिन्। लाटो कोसेरोले आफूले केही थाहा नपाएको बतायो। उनले बहिनी पहिल्याउँदै पहाड पर्वत, नदीनाला, वनजङ्गल, भिर पहरा, खेत चौर सबै ठाउँ खोजिन्। उनको खोजीले लाटो कोसेरो माथि नै शङ्का उठायो। लाटो कोसेरोलाई तङ्वाका बारेमा थुप्रै पटक सोधिन्। उसले आफूलाई तङ्वा बारेमा केही थाहा नभएको बतायो। खेवाको प्रश्न सोधाई धेरै भएपछि एक दिन लाटो कोसेरोले भन्न बाध्य भयो, तिम्री बहिनी तङ्वा कहिलेकाहीँ कटुस टिप्नका लागि कटुसको रुखतिर चढ्ने गरेको सम्म देखेको हुँ। अरू कुरा मलाई केही थाहा छैन है खेवा नानी। यसैलाई आधार मानी खेवा तङ्वालाई खोज्दै कटुसको जङ्गलतिर लागिन्। त्यहाँ साँच्चीकै तङ्वाको हाटखोर भेटियो। खेवाले रुँदै आफ्नी बहिनीको हाटखोर बटुलिन्। कटुसको रुखबाट खसेर मरेकी ताङवाका हाडहरू घरमा ल्याएर तेलमा डुबाइन्। त्यही भाँडोमा खरानी पानी पनि मिसाइन्। बहिनीको हाटखोरमा मिसाएको तेल खरानी पानीलाई एउटा बाँसको ढुङ्ग्रोमा राखिन् र तान बुन्ने ठाउँमा ल्याइन्। खेवा पनि मुन्दुम गाउँदै तान बुन्न थालिन्। त्यहाँ बहिनीको स्वरूप बनाउन थालिन्। तानमा जति जति ताङवाको अनुहारको बुट्टा आउँथ्यो उति उति बाँसको ढुङ्ग्रोभित्र ताङवाको हाटखोर जोडिँदै जान्थ्यो। मुन्दुम गाउँदै तान बुन्दा एक दिन ताङवाको पूर्ण शरीर बन्यो। ताङवा बिउझिन्। केही समयपछि ताङवा निन्द्राबाट बिउजे जस्तै गरी हाई गर्दै उठिन्।
बहिनी बिउझेको देखेपछि खेवाले भनिन्, यति धेरै निदाउनुहुन्छ? तिमी पहिले उडेर जाऊ भनेर मैले भन्दा तिमीले मानिनौ। लाटा कोसेरोलाई जिस्कायौ कि कसो? ताङ्वाले भनिन्, दिदी तिमी उडेर गइहाल्यौ। तिमी उड्ने बित्तिकै मेरो प्वाख पखेटा सबै झर्यो। म उडु भन्दा पनि उड्न सकिनँ। मैले तिमीलाई भनेको नमान्दा यस्तो भो। म एक्लै भएँ र जङ्गल घुम्न थालेँ। अनि लाटो कोसेरो नजिकै आएर आ आ गरी कराउँथ्यो। मैले पनि त्यसै गरी कराएँ। ऊ फेरि who who किच्रिक किच्रिक गर्थ्यो। मैले पनि त्यसै गरेँ। खेवाले सोधिन्, लाटो कोसेरोसँग तिमीले उहु उहु गर्दा उसले के भन्यो त ताङ्वा? ताङ्वाले उत्तर दिइन्, नजिस्क्या है सोल्टिनी, मैले तेरो शरीरको हाटखोरबाट मासु छुट्याई खानु पर्ला नि भन्थ्यो। खेवाले ताङ्वालाई भनिन्, मैले तिमीलाई पहिले नै भनेकी थिएँ त जङ्गलमा जुनसुकै जन्तु कराए पनि नजिस्क्याउनु भनेर। ताङ्वाले भनिन्, दिदी तपाईँले भन्नुभएको कुरा पनि मैले नसम्झेको होइन। बौवा फौवा नकराउन्जेल म अब जिस्क्याउँदिनँ भन्छु, तर जब ऊ कराउन थाल्छ मलाई त्यसै त्यसै कराउन मन लाग्छ र आफै नकराउँ भन्दा भन्दै पनि कराइहाल्छु। ताङ्वाकी दिदी खेवाले बहिनीको कुरा सुनेर ताङ्वालाई सम्झाइन्, बहिनी तिमी निदाएको होइन, मारिएकी थियौ। सबै कुरा मैले चिहानमा तिमी र मैले रोपेको ताङ्वा फुल देखेपछि थाहा पाएँ। त्यसपछि मैले चारैतिर तिमीलाई खोजेँ। कटुसको रुखको टोटकामा तिम्रो हाटखोर भेटाएँ। त्यसलाई घरमा ल्याई तान बुन्दै मुन्दुम गाउँदै तिम्रो शरीरका सबै अङ्ग जोडी तिमीलाई यो रूपमा ल्याई पुर्याएँ। दिदी बहिनीको भेट पनि भयो। अब हामी दुवै आआफ्नो देशतर्फ उडेर जाउँ। अब फुलको निशाना पनि नराखौँ, यसले मन दुख्दो रहेछ भन्दै खेवा उत्तरतर्फ लागिन्। हिमाल पुगेपछि युच्छुबुङ फुल भएर फुल्न थालिन्। उनकी बहिनी ताङ्वा दक्षिणतर्फ लागिन् र मधेस पुगिन्। त्यहाँ उनी गोवाबुङ फुल बनेर फुल्न थालिन्। यसरी एक बहिनी हिमाल र अर्की बहिनी मधेस भएपछि उनीहरूको भेटघाट हुने कुरै भएन। दुई बहिनीहरूको भेट हुन नपाएकोले उनीहरूको अवस्था देखेर आश्विन महिनामा छिनासिप झरी पर्छ रे। त्यस लाम्कुचेप्पा झरीले हिमालमा फुल्ने युच्छुबुङको पराग अरुण नदीका विभिन्न नदीहरूबाट बगाएर मधेस पुर्याउँछ र गोवाबुङलाई भेटाइदिन्छ रे। दिदी भेट्न आएको थाहा पाएर गोवाबुङले पनि आफ्नो पराग पानीमा खसाउँछ रे। यसरी उनीहरूबीच भेटघाट भएपछि आफ्नो विगत सम्झेर रुन्छन् रे। युच्छुबुङ र गोवाबुङको मिलन हुने बेलामा असोज महिनामा पर्ने छिनासिप झरी पर्दा सिसुवा खोला र सङ्खुवा खोलामा पनि त्यस वर्षको अन्तिम भल बग्छ रे। उता खाक्च्रिक्पा जङ्गलमा लामो बेहोसीबाट बिउझियो। ऊ मरेको थिएन, भोकले मूर्छा परेको मात्र थियो। ऊ बिउझेपछि आफ्नो वरिपरि डन्डी देखेर उसले विचार गर्यो, मेरा दिदीहरू मलाई कति माया गर्छन्। सुतेको बेला जाडो हुन्छ भनेर होला न्यानो बनाउन अल्लोको डन्डीको व्यवस्था समेत गरेछन्। खाक्च्रिक्पाले बिस्तारै अरू कुरा सम्झन थाल्यो। उसले दिदीबहिनीहरूले उसिन्न बसाएको काममा हिँडेको, तर पनि पटक पटक पाकियो पाकेन भनी हेर्दा नपाकेको ठानी कतै काममा गएका होलान् भन्ने ठानी एकछिन चुप्प लागेर बस्यो। तैपनि खेवा र तङ्वाको कुनै पत्तो लागेन। पश्चिममा डाँडामाथि घाम पुगिसकेको थियो। उसले दिदीहरूलाई अनेक पुकारा गर्दै बोलायो, तर खाक्च्रिक्पाको केही लागेन। झमक्क साँझ पर्यो। जङ्गलमा लाटो कोसेरो कराउन थाल्यो। उसलाई डर लाग्यो, तर कसलाई सोध्ने केही बुझ्न सकेन। उसले अघि आफू सुतेको छ्यानतिर हेर्दा दिदीहरूले छाडेको चिनो केरा, कर्द, जलुकाको पातमा पानी देख्यो। खाक्च्रिक्पालाई भोक लागेको थियो। केराको कोसालाई कर्दले काटी खायो र जलुकाको पातमा जम्मा भएको पानी पिएर तिर्खा मेट्ने प्रयास गर्यो। केराको कोसा खाँदा एउटा गेरा खाक्च्रिक्पाले भेट्यो। उसले त्यसलाई त्यहीँ रोप्यो अनि छिट्टै उम्रिहाल भनी भगवानसँग प्रार्थना गर्यो। केरा उम्रियो र उम्रिएको केराको बिरुवा देख्ने बित्तिकै केराको बोटलाई बढ्न भन्यो। केराको बोट हलक्क बढ्यो अनि खाक्च्रिक्पाले केराको बोटलाई पसाउन अनुरोध गर्यो र केरा पसायो पनि। त्यही पसाएको केराको बोटमा चढी केराकै घारीलाई घर बनाई रात बितायो। यो नै खाक्च्रिक्पाको आफ्नो जीवनमा आफूले बनाएको पहिलो घर थियो। यो घर नै सृष्टिको पहिलो घर थियो। पहिलो रात बितेपछि भोलिपल्ट सूर्योदय भयो। अब खाक्च्रिक्पा त्यही केराको घारीमा बनाएको घरमै रमाउन थाल्यो। बस्दै जाँदा धेरै दिन पनि बिते। यसबीचमा खाक्च्रिक्पाले धेरै आपद विपद सहिसकेको थियो। त्यहाँ पनि आरिसकी खानी याङमाको आँखा लाग्यो। एक दिन याङमा केराको फेदमा आइपुगी र खाक्च्रिक्पालाई बोलाउँदै भनी, नाति, यत्रो चिप्लो र अग्लो केराको रुखमा कसरी चढिस? मलाई पनि रुख चढ्न सिकाइदेन त।
तर यसपालि याङमालाई केराको फेदमा उभिएको देखेर पनि खाक्श्रिक्पाले वास्ता गरेन। याङमाले त्यसो भए मलाई पनि केरा खान then त नाति भनी। अझै पनि खाक्श्रिक्पाले वास्ता गरेन। याङमाले खाक्श्रिक्पासँग जिद्दी गरिरही। जिद्दी नछाडेपछि खाक्श्रिक्पाले एक कोसो केरा खान दिनु पर्यो भनी घारीबाट एक कोसो केरा चुडेर याङमातिर फ्याँकिदियो। खाक्श्रिक्पाले फ्याँकेर दिएको केरा नखाने र हातले दिएको मात्र खाने भनी याङमा जिद्दी गर्न थाली। खाक्श्रिक्पाले केराको बोटको टुप्पाबाट भुइँमा उभिएकी याङमालाई आफूले केरा दिन नसक्ने बतायो। अन्तिममा खाक्श्रिक्पाले आफ्नो टुप्पीमा केराको कोसो बाँधेर आफ्नो टुप्पी भुइँमा पुर्याइदियो। याङमालाई यही मौका चाहिएको थियो। याङमा खाक्श्रिक्पाको टुप्पी समातेर झुन्डी र खाक्श्रिक्पालाई केराको घारीबाट भुइँमा झारी। अब याङमाले खाक्श्रिक्पालाई एउटा धोक्रोमा हाली र धोक्रोको मुख बाँधेर घरतिर लागि। याङमाको घर निकै टाढा थियो। बीच बाटोमा पुगेपछि ऊ धोक्रो बिसाएर दिसापिसा गर्न जङ्गलतिर लागेपछि खाक्श्रिक्पा बिस्तारै धोक्रोको मुख खोलेर बाहिर निस्क्यो र धोक्रोमा अरिङ्गाल र हिलो भरिदिई आफू भाग्यो। अरिङ्गाल र हिलो भरिएको धोक्रोभित्र खाक्श्रिक्पा नै छ भन्ने ठानी याङमाले धोक्रो बोकेर घरतिर लागि। घरमा पुगेर याङमाले उसकी छोरीलाई आज खाक्श्रिक्पाको मासु खानुपर्छ भनी बोलाई। भोज खानको लागि खाक्श्रिक्पाको मासु खान धोक्रो खोल्न मात्र के लागेकी थिई, सारा अरिङ्गाल धोक्रोबाट बाहिर निस्किएर आमा छोरीलाई टोक्न थाले। आमा छोरी दुवैको जिउ सुन्नियो। भोज खानुको सट्टा अरिङ्गालले टोकेर उनीहरूलाई दुखित बनायो। खाक्श्रिक्पाले आफूलाई छक्क्याएको देखेर याङमामा रिसले चुर भई र उसलाई गाली गर्न थाली। पख्न खाक्श्रिक्पा, तँलाई भेटाउँ मात्रै, म के के गर्दो रहेछु थाहा पाउँछस्। अब फेरि याङमा खाक्श्रिक्पालाई खोज्न थाली। खोज्दै जाँदा एक दिन खाक्श्रिक्पा लप्सी टिप्न लप्सीको रुख चढ्दै गरेको बेला याङमाले देखिहाली। लप्सीको फेदमा आएर याङमा फेरि कराउन थाली, नाति तँ त कति जाति मान्छे, मलाई पनि लप्सीको दाना झारिदेन। खाक्श्रिक्पाले भन्यो, झारिदिन त झारिदिन्थे नि हजुरआमा, के गर्नु र, मलाई रुख चढ्नै आउँदैन। याङमाले भनी, नाति रुख चढ्न सजिलो छ नि, सुन त, सुकेको सुकेको हाँगा समात्नु अनि मकिएको मकिएको हाँगामा टेक्नु अनि रुख चढ्न सकिहाल्छस् नि। सोझो खाक्श्रिक्पाले याङमा जस्ती बुढी महिलाले भनेको कुरा पत्यायो र सुकेको हाँगा समाती मकिएको हाँगा टेक्दै लप्सी टिप्ने भयो। याङमाले तल अल्लोको पातबाट बुनेको धोक्रो थापिरहेकी थिए। खाक्श्रिक्पाले लप्सी झार्न थाल्यो। त्यसै बेला रुखको हाँगा भाँचिएर ऊ धोक्रोमा पर्यो। याङमाले पनि हतार हतार धोक्रोको मुख बाँधेर घरतिर दगुरी। बाटोमा दिसा पिसाब लागे पनि कतै नबिसाइकन घर पुगेर मात्रै धोक्रो बिसाई। याङमाले आफ्नी छोरी तुतुमालाई बोलाएर भनी, तुतुमा, आज मैले यो शिकार नबिसाइकन ल्याएकी छु। यसलाई मारेर यसको मासु सबै मिलेर खानुपर्छ। म इष्टमित्रलाई बोलाएर आउँछु, तिमीले यसलाई मारेर मासु पकाउँदै गर्नु। तुतुमाले सोधी, कसरी मार्नु आमा? याङमाले भनिन्, हत्तेरी तुतुमा, यति पनि नजाने कि? सुन, खाक्श्रिक्पालाई बाँधेको ढोक्रो ढेकीमा लैजानु र फुकाउनु, अनि टाउको कत्रो छ नापौँ, तिम्रो र मेरो कत्रो कसको भन्नु। अनि जब ऊ हौसिँदै आफ्नो ठुलो टाउको देखाउँछ तब तिमीले हाम्रो घरको ढिकीको ओखलमा टाउको हालेर तिम्रो र मेरो टाउको नापौँ भन्नु। ओखलमा जसको टाउको छिर्छ उसको सानो, जसको छिर्दैन उसको ठुलो भएको टाउको भन्नुपर्छ। पहिले उसलाई ओखलमा टाउको हाल्न भन्नु र तिमीले ढिकी उचाल्नु, अनि ऊ हौसिँदै ओखलमा टाउको हाल्छ। त्यसबेला तिमीले उचालेको ढिकी छोडिदिनु, ऊ मरिहाल्छ। अनि उसको शरीरमा भएको मासुको परिकार बनाउन सुरु गर्नु। उसको टाउको उसिनेर ओखल भएको ठाउँमा राख्नु, हातखुट्टा काटेर तख्तीमा झुन्ड्याउनु, आन्द्रा भुँडी वरिपरि टाँग्नु, मुटु कलेजो नाङ्लोमा राखी घरको सिकुवामा राख्नु, आरीमा रगत थाप्नु र बलेसीमा राख्नु। उसको शरीरलाई तीन भाग पारेर काट्नु र पकाउनु, अनि जति खान मनपर्छ त्यति खानु। याङमाले छोरीलाई अर्‍याई र आफू भने गाउँतिर लागि। त्यसपछि तुतुमाले सोधी, आमा, तपाईँ गाउँको काम सकेर कतिफेर आइपुग्नुहुन्छ? याङमाले भनी, इष्टमित्रहरूलाई घरमा भेटे छिट्टै आउँछु, नभए ठुलो साँझतिर आइपुग्छु। म आइपुग्नुभन्दा अगाडि परको डाँडाबाट वाप्पा खोखो वाप्पा खोखो भनेर कराउँछु। त्यो सुनेपछि तिमीले ठान्नु म पाहुना लिएर आउँदैछु। यति भनेर याङमा उसका इष्टमित्र बोलाउन हिँडी। आमाले अराए झैँ याङमाकी छोरी तुतुमाले खाक्श्रेक्पालाई बाँधेको धोक्रो फुकालिन्। खाक्श्रेक्पा धोक्रोबाट बिस्तारै बाहिर निस्क्यो। तुतुमा र खाक्श्रेक्पाबीच केही बातचित भयो। तुतुमा खाक्श्रेक्पासँग आकर्षित हुन थाली, तर उसले झट्टै आमाले भनेको कुरा मान्नै पर्ने थियो।
याङमाले तुतुमालाई हराएको कुरा खाक्सरिक्पाले धोक्रो भित्रैबाट सुनिरहेको थियो। यस्तैमा खाक्सरिक्पाले तुतुमासँग लुगा गहना साटेर लाउने प्रस्ताव गर्यो। तुतुमाले पनि खाक्सरिक्पाको प्रस्ताव मानी। तुतुमाको गहना र वेशभूषा खाक्सरिक्पाले लगायो अनि खाक्सरिक्पाको लुगा तुतुमाले लगाई। अब टाउको अड्कने पालो आयो। खाक्सरिक्पाले पहिले आफू ढिकी उचाल्ने र ओखलमा तुतुमाले टाउको राख्ने प्रस्ताव गर्यो। खाक्सरिक्पाले भनेझैँ तुतुमाले प्रस्ताव स्वीकार गरी। खाक्सरिक्पाले ढिकीको पुच्छर टेकेर उचाल्यो। तुतुमाले उसको टाउको ओखलमा राखी। खाक्सरिक्पाले आफूले उचालेको ढिकी छोडिदियो। मुस्ली खप्परमा बज्रिएपछि तुतुमा भुतुक्कै मरिहाली। तुतुमाको गहना र वेशभूषामा सजिएको खाक्सरिक्पाले याङमाको लागि भोज बनाउन सुरु गर्यो र तुतुमाको मासु, आन्द्राभुँडी, टाउको, रगत आदि इत्यादि याङमाले अर्याए जस्तै ठाउँ ठाउँमा राख्यो। त्यसै बखत ठुलो हुरी बतास आयो र घर नजिकैको डाँडाबाट वाप्पा खोखो वाप्पा खोखो भन्ने आवाज पनि खाक्सरिक्पाले सुन्यो। तुतुमाको ठाउँमा उभिएर तुतुमा मरेकी छैन जस्तो गरी खाक्सरिक्पाले सबैको स्वागत गर्यो। सबैले भोज स्वादिलो मानेर खाए। भोज खाएपछि याङमा र उनका पाहुनाहरू पनि सबै सुतेर मस्त निन्द्रामा परे। सोही बखत खाक्सरिक्पा त्यहाँबाट भाग्यो। खाक्सरिक्पा भागेर धेरै टाढा पुगेपछि उज्यालो भयो र भाले बास्यो। बिहानी पख भालेको बासले नै याङमालाई हिजो तैँले खाएको मासु तेरै छोरी तुतुमाको हो भनी सुनायो। तीन डाकसम्म पनि कुखुराको भालेले याङमाले छोरीको मासु खाई, याङमाले छोरीको मासु खाई, याङमाले छोरीको मासु खाई भनेपछि याङमा खाक्सरिक्पा हिँडेको पाइला पछ्याउँदै सोही पाइला टेक्दै दौडिन थाली। खाक्सरिक्पा सानो थियो तर उसको फट्को पनि छिटो थियो। याङमा ठुली र अग्ली थिई, उसको फट्को लामो थियो र गति पनि बेगवान। बेगवान गतिमा हिँड्दा याङमाको केश राशि फुक्यो र पैतालासम्म पुग्यो। छातीको स्तन हल्लिएर हिँड्न अप्ठ्यारो हुँदा उसले दुवै काँधमा आफ्नो स्तन सिउरी। यसरी दौडदा उसको आँखाबाट आगोको ज्वाला र मुखबाट धुवाको मुस्लो निस्क्यो। याङमाको केशमा इन्द्रेणी पर्दथ्यो। शरीर पछाडि पछाडि बिजुली चमक चमक चम्किन्थ्यो र याङमा हिँडे भन्दा एक कोस परसम्म मेघ गर्जन्थ्यो। गड्याङ। खाक्सरिक्पा पनि अघि अघि दौडदै थियो, पछि पछि याङमाले खेद्दै थिए। उसलाई याङमाले भेट्नै लागेकी थिए। तसर्थ खाक्सरिक्पाले चलाख भएर तुतुमाले प्रयोग गरेको काइँयो बोकेको थियो, त्यही काइँयो खसालिदियो। आफ्नी मरेकी छोरीको काइँयो भेटेर याङमा बिलाउना गर्दै रुन थाली। तर तुरुन्तै उसले आफूलाई सम्हाली र खाक्सरिक्पालाई खेद्न लागि। खाक्सरिक्पाले बाटोमा देखेर भाग्न नसकोस् भनी अर्धमुष्टि बादल छर्दै याङमा कुद्न थाली। उसले जब खाक्सरिक्पालाई भेट्न लागि त्यस बखत खाक्सरिक्पाले फेरि तुतुमाको गहना फुकालिदियो। आफ्नी मरेकी छोरीको गहना बाटोमा देखेर याङमा फेरि बिलाउना गर्दै रुन थाली। केही बेर बिलाउना गरेपछि रिसले याङमाले खाक्सरिक्पालाई खेद्न थाली। भेट्नै लाग्दा खाक्सरिक्पाले कुखुराको अन्डा फ्याँकिदियो। त्यस अन्डाबाट एउटा ठुलो नदी बन्यो। त्यो नदी तर्न लाग्दा याङमा बगेर मरी। खाक्सरिक्पा बाँच्न सफल भयो। त्यस समयभन्दा पहिले संसार स्वर्ग थियो। मानिस मानिसबीच कुनै वैरभाव थिएन। जब याङमाले खाक्सरिक्पा र उसका दिदीहरूको सुख देख्न सकिन तब संसारमा आरिस बढ्यो। आरिसकै कारण घर झगडा सुरु भयो, परिवार भाँडियो र आफू आफूमै शङ्का उब्जियो। हुरी बतासको सिर्जना भयो र सँगसँगै मेघ गर्जन थाल्यो। इन्द्रेणी र चट्याङको पनि उत्पत्ति भयो। दुःख हुर्किँदै गएपछि मानिस बिलाउना गर्दै रुन थाल्यो। मरेका छोराछोरीका मायाले बाबुआमा बेहोस हुन थाले। आगोको उत्पत्ति भयो र डढेलो सल्कन थाल्यो। डढेलो सँगसँगै धुवाको उत्पत्ति भयो। वन जङ्गल काँडाघारी र नदीको उत्पत्ति भएपछि मानिस झन क्रोधित हुन थाल्यो र मृत्यु सधैँ उसको वरिपरि घुम्न थाल्यो। त्यसभन्दा पहिले संसारमा कतै दुःख थिएन रे, सुखै सुख मात्र थियो रे। खाक्सरिक्पा सोझो र सरल थियो। जीवन निर्वाह गर्न मुख्य रूपमा ऊ शिकार खेल्ने गर्थ्यो। त्यस बखत अरुण उपत्यकाका अहिलेका बस्तीहरू खाँदबारी, ढोलबारे, नयाँ बजार, पाङमा, चेवा, माल्टा आदि सबै जङ्गलभित्र थियो। घना जङ्गल भएकाले शिकार प्रशस्त पाइन्थ्यो। त्यसैले शिकार खेल्न यी ठाउँहरूमा खाक्सरिक्पा घुमिरहन्थ्यो। एकपटक यस्तो अवस्था आयो, जङ्गलका फलफुल पनि फलेन। ठुलो खडेरीका कारण अन्नपात पनि हुन छाड्यो र जङ्गली जनावर पनि जङ्गलबाट भाग्न थाले। एक दिन यस्तो अवस्था आइपुग्यो, जङ्गलमा शिकार नपाएर खाक्सरिक्पा भोकै पर्यो।
सधैँ भोकै कसरी बस्ने? खाक्स्रिक्पा आफ्नो गाउँभन्दा दक्षिणतर्फ बग्ने अरुण कोशीमा पुग्यो र माछा मार्न थाल्यो। यसरी माछा मारेर आफ्नो भोक टार्दै आएको खाक्स्रिक्पा जवान भइसकेको थियो। ऊ दिनभर माछा मार्न जान्थ्यो, तर किन किन उसको बल्छीमा माछा पर्दैनथ्यो। बडो मेहनतका साथ डलुङको सहायताले बल्छीलाई पानीभित्र पुर्यायो, तर पनि माछा पर्दैनथ्यो। माछा नपरेको झोकमा खाक्स्रिक्पाले डलुङलाई नदीमै फ्याँकिदियो। भोलिपल्ट पनि खाक्स्रिक्पा अरुणमा पुगेर पानीमा बल्छी फ्याँक्न थाल्यो। फेरि पनि हिजो फ्याँकेकै डलुङ पो बल्छीमा आएर टाँसियो। फेरि पनि खाक्स्रिक्पाले त्यो ढुङ्गो अरुणमै फ्याँकिदियो। भोलिपल्ट फेरि माछा मार्न गयो। माछा मार्दा बल्छी हान्दा पुनः त्यही डलुङ नै बल्छीमा आयो। यस दिन पनि बल्छीमा माछा परेन। भोक र थकाइले हैरान भएको खाक्स्रिक्पा डाँडामा घाम बसेपछि घरतिर लाग्यो र धेरै पटक बल्छीमा परेको लोहोरोको निम्ति काम लाग्छ भनी त्यो ढुङ्गा खाक्स्रिक्पाले बोकेर घरमा ल्यायो। खाक्स्रिक्पालाई उसको साथी लाटोको सेरोले चिनोको रूपमा एउटा चोयाको फुर्लुङ दिएको थियो र त्यसलाई खाक्स्रिक्पाले भर्सेली माथि राखेको थियो। दिनभरिको कामबाट थकित भएका खाक्स्रिक्पा त्यस दिन साँझमै सुत्यो र निदायो पनि। भोलिपल्ट झिसमिस नहुँदै अरुणमा पुग्यो। त्यस दिन उसको बल्छीमा माछा पर्यो। हिजो अस्ति जस्तो डलुङ झुन्डिएर दुःख दिएन। डलुङबाट छुटकारा पाएको र धेरै दिनदेखि माछा मार्न नपाएको खाक्स्रिक्पाले आज निकै माछा मार्यो। त्यसै खुसियालीमा डाँडामा घाम बसेपछि कम्मरमा बाँधेको फुर्लुङभरि माछा लिएर ऊ घर आइपुग्यो। घर आइपुग्न साथ यसो हेर्छ त आफू सुत्ने खाट पनि सफा छ। घरको कुनाकानी सबै सफा गरिएको थियो। घरमा भान्सा पनि तयारी अवस्थामा थियो। खाक्स्रिक्पा एकछिन त छक्क पर्यो, तर पनि दिनभरिको थकाइले खाना खाएर सुतिहाल्यो र भोलिपल्ट फेरि माछा मार्न अरुण गढतिर लाग्यो। यसरी सधैँ सधैँ खाना तयार पारी राखिदिने को होला भन्ने कुरो चाहिँ खाक्स्रिक्पाको मनमा खेलिरह्यो। खाक्स्रिक्पाले यसरी उसलाई माया गर्ने उसका दिदीहरू खेवा र तङवालाई पनि सम्झियो। उसले कुनै बेला आफूलाई लखेट्दै आउने याङमाको छल पो हो कि भन्ने पनि सम्झियो। छरछिमेकीले सघाएको भनौँ भने त्यो पनि थिएन। छरछिमेकीको नाममा एकजना बुढी मानिस मात्र थिइन्। उनीबाट खाक्स्रिक्पाको घर स्याहार सम्भार र लुगाफाटो धोई पखाली हुन सक्ने कुरै थिएन। उसको मनमा तर्कना आइरह्यो। उसले यो कुरा आफ्नो छिमेकी बुढी बजैलाई सुनाउने विचार गर्यो। खाक्स्रिक्पाकी छिमेकी बुढी बजैको घर अलि पर डाँडामा थियो। खाक्स्रिक्पा त्यहीँ गयो र मोमो मोमो भनी बोलायो। बुढी बजैको घरमा आउनुपर्ने सबै कारण बतायो र आफ्नो घरमा दिनहुँ आफू बाहिर निस्केपछि हुने घटनाबारे सुनायो। बुढी बजै सोझी थिइन्। उनलाई सोक्पाहरूले दुःख दिन्थे। यो सोक्पाहरूको खेल हो भन्ने उनलाई लाग्यो। तैपनि त्यसबाट बच्न उनले खाक्स्रिक्पालाई सहयोग गर्ने भइन् र दिउँसो खाक्स्रिक्पाको घरमा को आउँदो रहेछ भनेर चियो बस्ने निधो गरिन्। एक दिन सदाझैँ खाक्स्रिक्पा माछा मार्न अरुणतिर लाग्यो र सोही समयमा बुढी बजैले खाक्स्रिक्पाको घरमा चियो गर्न थालिन्। उनी चियो बसेको दिन घाम टाउको माथि थियो र छाया आफ्नो गोडामुनि थियो। चराचुरुङ्गी पनि शान्त थिए र हावा सिरसिर चलिरहेको थियो। चारैतिर शान्त थियो। ठिक त्यति नै बेला एउटी अत्यन्त सुन्दरी युवती कताबाट खाक्स्रिक्पाको घरभित्र पसिन्। उनले कसिङ्गार बढारिन्, नजिकैको धाराबाट पानी ल्याएर भाँडाकुँडा सफा पारिदिन्, घरमा भएको चामल पिठोबाट खाना तयार पारिदिन् र एकाएक हराइन्। बुढी बजैले पत्तै पाइनन्। बेलुका खाक्स्रिक्पा घर आयो। घर त्यत्तिकै सुन्दर थियो। उसले बुढी बजैलाई सोध्यो, कसले यस्तो काम गर्दो रहेछ हजुरआमा? केही पत्तो पाउनुभयो कि? बुढी बजैले भनिन्, नाति, मैले दिउँसोको सबै तमासा आज देखेँ, तर हेर्दा हेर्दै त्यो केटी कता हराइन्, कता पत्तै पाउन सकिन। पख म यो कुरा पत्ता लगाएरै छाड्छु। बुढी बजैको यो कुरा सुनेपछि खाक्स्रिक्पा केही आश्वस्त भयो। यसरी दिनहुँ बुढी बजै खाक्स्रिक्पाको घरको चियो बस्न थालिन्। तेस्रो पटक चियो बसेको बेला फुर्लुङबाट एउटा केटी निस्केर घरको कामधन्दा गर्दै रहेछन् भन्ने कुरा बुढी बजैले पत्ता लगाइन्। उनको मनमा यो केटीले खाक्स्रिक्पालाई मन पराएको हुनुपर्छ भन्ने लाग्यो। यसरी आफूले मन पराएको केटा खाक्स्रिक्पालाई भेट्न ती केटी किन चाहन्नन् भन्ने कुरामा भने उनको मन तुलतुल भइरह्यो। बेलुका खाक्स्रिक्पा घर आइपुग्यो र बुढी बजैलाई सोध्यो, हजुरआमा, केही पत्ता लाग्यो कि? बुढी बजैले उत्तर दिइन्, हेर नाति, यहाँ तिमी घरमा नभएको बेला आउने केटी तिमीलाई मन पराएर आएको हो, तर उसलाई तिमीले भेटेको बेलामा उसको मन दुखाएको छौ भन्ने मलाई लाग्छ। सम्झ त, उसलाई तिमीले कहाँ भेटेको छौ? केमा खटपट पर्यो तिमीहरू दुईबीच? खाक्स्रिक्पाले भन्यो, हजुरआमा, म जन्मेर यत्रो भएँ, मैले कुनै केटीसँग बोलचाल र भेटघाट गरेको छैन।
अनि कुनै कतै बोलचाल र भेटघाट नभएपछि नराम्रो व्यवहार हुने पनि कुरा भएन। तसर्थ तपाईँले भनेको कुरा मैले बुझ्न सकिनँ। बुढी बजैले भनिन्, कुरा त्यसो हो भने हेर नाति, म एउटा कुरा सिकाउँछु, ध्यान दिएर सुन। अबदेखि तिमीले त्यो केटीलाई हेला गर्न र नराम्री भन्न पाउँदैनौ। उसलाई कसरी हात पार्ने म सिकाउँछु। खाक्सरिक्पाले भन्यो, हुन्छ, म मोमाले भनेको मानिहाल्छु नि। बुढी बजैले भनिन्, दिउँसो दिउँसो आएर तिम्रो घरमा सबै काम गरिदिने र खाना समेत बनाइदिने त्यो केटीले तिमीसँग विवाह गर्न इच्छा गरेकी छिन्। अहिले उनी कसैले नदेख्ने गरी तिम्रो सेवा गर्दैछिन्। सधैँभरि यत्तिकै व्यवहार चल्दैन बाबै। त्यसलाई तिमीले हात पार्न मैले भने जस्तो गर्नुपर्छ, गर्छौ? खाक्सरिक्पाले लाज मान्दै उत्तर दियो, म हजुरआमाले भने जस्तै गर्छु नि त। बुढी बजैले अर्ती दिइन्, याङमेन, पहिले तिमी सानै थियौ, अब जवान हुँदै गयौ। तिमीले घरजम गर्नुपर्छ र त्यसका लागि विवाह गर्नुपर्छ। विवाह गर्न तिमीलाई दैवले नै कन्या जुराइदिएको छ, त्यसैसँग तिमीले विवाह गर्नुपर्छ। उसँग विवाह गर्न त्यति गाह्रो छैन र त्यति सजिलो पनि छैन। गाह्रो यस अर्थमा छैन कि उसले तिमीलाई मन पराएकी छे, सजिलो यस अर्थमा छैन कि उसले तिमीसँग मन दुखाएको छ। तसर्थ बीच बीचबाटै काम गर्नुपर्छ, बुद्धि पुर्याएर, जोसमा होस पुर्याएर काम गर्नुपर्छ। त्यसका लागि तिमी भोलि बिहान घरबाट निस्केर अरुण नदीतिर माछा मार्न गए जस्तो गर्नु, तर नजानु। बरु लाटो कोसेरोले बुनेको नाङ्लोले छेलिएर बस्नु। त्यो केटी कहाँबाट आउँछे विचार गरेर हेरिराख्नु। उसले पहिले घर बढार्छे, धान कुट्छे, मकै कोदो पिन्छे, त्यति बेलासम्म तिमी लुकिरहनु। धान कुटिसकेपछि केलाउन उसलाई नाङ्लोको आवश्यकता पर्नेछ र ऊ नाङ्लो लिन आउँछे। नाङ्लो लिन आउँदा नाङ्लोले छेलिएर बसेका तिमीले क्याङमी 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 भनी समात्नु। त्यसबेला तिमीले समातेकी केटीले आत्तिँदै कापी गानी कापी गानी कापी गानी भन्नेछन्, तर तिमीले हत्तपत्त नछोड्नु। यति गरेपछि उनी तिम्रो श्रीमती हुनेछिन् र तिम्रो घरजम हुनेछ। बुढी बजैको कुरा सुनेर खाक्सरिक्पा दङ्ग पर्यो र भोलिपल्ट बिहानै अरुण नदीतिर गए जस्तो गरी घरकै एउटा कुनामा नाङ्लोले छेलिएर लुकेर बस्यो। त्यसको एकैछिनमा डलुङ राखेको फोर्लुङबाट लोहोरो फुत्रुक्क झर्यो। लोहोरो भुइँमा झर्ने बित्तिकै एक सुन्दरी कन्या त्यहाँ उभिइन्। उनलाई देख्ने बित्तिकै खाक्सरिक्पा मक्ख पर्यो। ती कन्याले खाक्सरिक्पाको घर बढारिन्, जुठा भाँडा माझिन्, बिस्कुन सुकाइन् र बिस्कुन सुकेपछि कुटन पिसन गरी यथास्थानमा राखिदिन्। त्यति नै बेला उनी अन्न निफन्न नाङ्लो लिन आइपुगिन्। त्यही बेला खाक्सरिक्पाले उनको पाखुरामा समाती काङमी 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 भन्यो। ती कन्याले खाक्सरिक्पाले समातेकोमा विरोध गर्दै भनिन्, म तिम्रो हुन सक्दिन। तिमीले मलाई माछा मार्न बल्छी खेल्दा थुप्रै पटक अरुणमा फालिदिएको थियौ र हेला गरेको थियौ। पटक्कै पछि नदीमा फ्याँक्दा मलाई कति दुखेको थियो। अनि अहिले चाहिँ किन काङमी काङमी भन्छौ? कापिङनी कापिङनी कापिङनी। यसरी लामो समयसम्म खाक्सरिक्पाले काङमी काङमी भन्ने शब्द र त्यहाँ समातिएकी कन्याको कापिङगानी कापिङगानी भन्ने शब्दको चर्काचर्की बुढी बजैले पनि सुनिन्। उनी खाक्सरिक्पाको घर आइन्। त्यस बखत खाक्सरिक्पा एउटी कन्यालाई पाखुरामा समातेर फकाइरहेको थियो। बुढी बजैले कुरा बुझिहालिन्। उनले कन्या र खाक्सरिक्पालाई धेरै बेर सम्झाइन्। कन्यालाई सम्झाउँदै बुढी बजैले भनिन्, नानी, मेरो नातिले तिमीलाई समातेछ। एकजना पुरुषले समातेको नारी उसैको हुन्छ। कसैले नदेखेको भए पनि हुन्थ्यो। मैले देखेँ, समाजले देख्यो। आखिर एउटी केटी मान्छेलाई एउटा केटो मान्छे नभई हुँदैन। यसले तिमीलाई सुख दिन्छ र राम्रो गरी पाल्छ। तिमीले दुःख पाए भनेर रुनु पर्दैन। ओहो, तिमी दुईको त जोडी पनि क्या सुहाएको। त्यसैले तिमीहरू घरजम गरिबस। ती कन्याले पनि मानिन्। ती कन्याको नाम बेहेलिम्मा राखियो। खाक्सरिक्पा र बेहेलिम्माको विवाह भयो। उनीहरू दुवै मिलेर घर गृहस्थी चलाउन थाले। खाक्सरिक्पा र बेहेलिम्माको विवाह संसारमा मानिसले गरेको पहिलो विवाह थियो। त्यसपछि परिवारको उत्पत्ति भयो रे। त्यसभन्दा पहिले निजी परिवार थिएन। यसरी खाक्सरिक्पाको घरजम भयो। यसै लोहोरोबाट उत्पत्ति भएकी कन्याबाट जन्मिएका कारण खेरुन्डेका र पाङमाका किराँतहरूले आफूलाई लोहोरुङ किराँत भन्न थालेका हुन् रे। खाक्सरिक्पा र बेहेलिम्माको बिहे धुमधामसँग भयो। विवाह गर्नुभन्दा पहिले खाक्सरिक्पा किराको घारीमा घर बनाएर बस्थ्यो। एक्लै हौन्जेल त जसोतसो उसको व्यापार पनि चलेकै थियो। तर दुईजना भएपछि खाक्सरिक्पा र बेहेलिम्मालाई बडो समस्या पर्यो। पाहुना आउँदा बस्ने घर पनि छैन, भात पकाउने चुला र मूल ओछ्यान पनि सँगै भएकाले उनीहरूले अप्ठ्यारो महसुस गर्न थाले।
त्यसै बेला बेहेलिम्माले एउटी छोरी पनि जन्माइन्। खाक्रिक्पाले दुःख पाएको बेला याङमाबाट बच्न केराको घारीमा बनाएको घर उसलाई सजिलो लागेको भए पनि अरुणको पानीका छालहरूमा स्वतन्त्रतापूर्वक खेल्ने बेहेलिम्मालाई साँघुरो लागेकै थियो। त्यसमाथि छोरी जन्मिएपछि बेहेलिम्माले एउटा छुट्टै घर बनाउने विचार गरिन्। घर त बनाउने, तर कसरी, समस्या नै थियो। बेहेलिम्माले खाक्रिक्पासँग केराको घारी छाडेर भुइँमा घर बनाउने सल्लाह गरिन्। सोझो खाक्रिक्पाले बाठी बेहेलिम्माले भनेको कुरा बुझेन अनि बेहेलिम्माले नै खाक्रिक्पासँग घर बनाउने खाँबो काट्न अह्राइन्। खाक्रिक्पा खाँबाहरू काट्न दिनहुँ जङ्गल जान थाल्यो। थुप्रै खाँबाहरू काट्यो, तर घर बनाउन काम लाग्ने खाँबा कुनै भएन। के गरी घर बनाउने होला? खाक्रिक्पा र बेहेलिम्माले गहिरो सोचविचार गरे। यस्तैमा एउटा घ्याचिक्वा चिभे चरो उड्दै आयो र केराको पातमा बस्यो। एकैछिनपछि त्यो चरा केराको पातबाट उड्दै गई केराको घारीमै आएर बस्यो। चिभे चरा केराको घारीमा आएर बस्नुको अर्थ अब घर बनाएर बस भनी स्वर्गबाट ईश्वरले खबर पठाएको ठानी खाक्रिक्पा र बेहेलिम्माले आपसमा धेरै बेर छलफल गरे। चिभे चराको पुच्छारको नमुना हेरी खाँबा काटेमा घर तयार हुन सक्ने कुराको लख बेहेलिम्माले काटिन् र खाक्रिक्पालाई खाँबा काट्न जङ्गल पठाइन्। यसपटक भने खाक्रिक्पाले काटेका खाँबाहरू अलि काम लाग्दा भए। जङ्गलबाट काठपात ओसार्न थालियो र घर बनाउन सुरु भयो। खाक्रिक्पाले खाँबो गाड्ने डोब खन्यो। ती डोबमा खाँबा गाड्दा सबै गाडिए। एउटा मूल खाँबो भने गाडिन मानेन। त्यसलाई गाड्न खाक्रिक्पाको बलले मात्रै पुगेन। खाक्रिक्पालाई सघाउन पिठ्यौमा भर्खरै जन्मेकी छोरी बोकेर बेहेलिम्मा पनि आइन्। खाँबालाई गहिरो डोबमा गाड्न खोज्दा बेहेलिम्माको पिठ्यौमा छोरी बाँधेको पछ्यौरा खुस्कियो र नानी डोबमा परी त्यहीँ हराइन्। नानी डोबभित्र पस्नु सँगसँगै घरको त्यो खाँबो पनि डोबभित्रै प्रवेश गर्यो। नानी खोज्ने क्रममा खाक्रिक्पा र बेहेलिम्माले नानी खसेको डोबबाट खाम्बा उखेल्न अनेक प्रयत्न गरे। खाम्बो उखेलिएन। यसै समयदेखि किराँतहरूमा मूल खाँबोको पूजा गर्ने चलन बसेको रे। खाँबा सबै ठरिए। घ्याक्चिक्पा चरो उड्दै आएर पहिले केराको पातमा बस्यो। केराको पातबाट उडेर केराको घारीमाथि बस्यो अनि केराको घारीबाट उडेर ठड्याइराखेको मूल खाँबोमा आएर बस्यो। खाक्रिक्पा र बेहेलिम्माले पनि यसलाई शुभ मानेर त्यही बस्ने विचार गरे। यसरी घरको सृष्टि भयो। त्यसपछि चराचुरुङ्गीले पनि रुखमा गुड बनाएर बस्न थाले। दुम्सी, सर्प, लोखर्के, मुसा, गोहरो आदिले पनि जमिन खनी खोस्री घर बनाएर बस्न थाले भनिन्छ। घर त बन्यो, तर त्यसको घर पैँचो पनि गर्नुपर्थ्यो। घर पैँचो गर्न आफ्ना नातागोता सबै मानिस, विशेष गरी चेलीबेटी बोलाउनु जरुरी थियो। खाक्रिक्पा र बेहेलिम्माले आफ्ना सबै छरछिमेकीलाई घर घरमै पुगेर निम्ता बाँडे। चेलीबेटीमध्ये कान्छी चिनवाको पहिले नै भिरबाट खसेर मृत्यु भइसकेको थियो। जेठी चेली खेवा र माइली तङ्वा भने कहाँ छन्, के गर्दैछन्, त्यसको कुनै अत्तो पत्तो थिएन। अब चेलीबेटीहरू कहाँ खोज्ने अनि कता खोज्ने? खाक्रिक्पा र बेहेलिम्मालाई ठूलो समस्या पर्यो। यो समस्या समाधान गर्न खाक्रिक्पा र बेहेलिम्माले सल्लाह गरे। सल्लाह बमोजिम उनीहरूले उज्यालो अँध्यारो भएको थाहा पाउने, दिनरात जानकारी राख्न सक्ने चरा कुखुराको भालेलाई ठहर्याए। त्यसपछि खाक्रिक्पा र बेहेलिम्माले दोपोङवा नामको कुखुराको भालेलाई उत्तर दिशातिर खेवालाई खोज्न पठायो। त्यसैगरी सालीवाप्पा नामको कुखुराको भाले दक्षिण दिशातर्फ ताङ्वालाई खोज्न पठाइयो। दोपुङवापा र सालीवापा विभिन्न ठाउँमा घुम्दै हिँडे। उनीहरू जहाँ पुग्थे त्यहाँ बास बस्दा खाक्रिक्पा हाङपोङको जय होस् भनी बास्थे। यसरी दोपोङवाप्पा नामको भाले जहाँ पुगे पनि खाक्रिक्पा हाङपोङको जय होस् भन्दै जाँदा उत्तर दिशातिर गई बसेकी खाक्रिक्पाकी दिदी खेवाले सुनिन्। आफ्नो माइतीको नाम सुन्ने बित्तिकै उनी दोपोङवाप्पासँग माइतीको खबर सोध्न आइन्। दोपोङवाप्पाले पनि खेवासँग खाक्रिक्पा हाङ भई बसेको र घर बनाएकोले घर पैँचोमा चेली बोलाउन खाक्रिक्पा हाङले पठाएको कुरा सुनाए। खाक्रिक्पाकी दिदी खेवाले भाइलाई आफूले जङ्गलमा मरिसकेको ठानी छोपेर हिँडेको सम्झिन्। माइतीलाई आफूले त्यसो गरेकोमा उनलाई पछुतो पनि भयो। उता सालीवापाले दक्षिण दिशातर्फ देश देशावर घुम्दै तङ्वालाई भेटेर खाक्रिक्पा हाङको सबै कुरा बतायो। यसरी माइती खाक्रिक्पा हाङ भएर बसेको कुरा उनी पनि छक्क परिन्। यसरी दुवै दिदी खेवा र तङ्वालाई लिएर दोपोङवापा र सालीवापा खाक्रिक्पाको घरमा आइपुगे। खाक्रिक्पाको घर पैँचो सम्पन्न भयो। सबै चेलीबेटी जम्मा गरी गरिएको घर पैँचो पछि मानिसहरू सबैले घर बनाउन थाले। यसरी खाक्रिक्पाको घर नै मानव सभ्यताको पहिलो घर बन्यो रे।
उहिलेका मानिसहरू नाच्नुको त के कुरा, हाँस्न पनि जान्दैनथे। मानव पुरुष हाँस्दा ख्याक्सी होङ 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 गरी आवाज निकाल्थे भने महिलाहरू ख्याक्सी भुरुङ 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 आवाज निकाल्थे। मानिस बोल्न पनि जान्दैनथ्यो, केवल इसाराले कुरा गर्थ्यो। डाँफे, मयुर र बेसारे जस्ता चराहरू घुम्दै पखेटा फटफटफट पारी पुच्छार हलाउँदै नाच्न जान्दैनथे। जङ्गलका जङ्गली जनावर पनि नाच्न उफ्रन सक्दैनथे। यसरी नै संसार चलिरहेको थियो। नाच्नका लागि भाषा, गीत, लय र बाजा पनि थिएन। यस्तोमा खाक्रिक्पा र बेहेलिम्माले घर बनाए एवं घरपैँचोमा इष्टमित्र र चेलीबेटी सबै बोलाए। घरपैँचो रमाइलोसँग भयो। अब चेली माइती छुट्टिने बेला भयो। सबैको आफ्नो आफ्नो व्यापार थियो। सँगसँगै बसेर व्यापार नचल्ने। दिदी बहिनीको आपसी सल्लाह बमोजिम खेवा र तङ्वाले आफ्नी माइती खाक्रिक्पाले बनाएको नयाँ माइती घरको आँगनमा नाच्न थाले। आँगनबाट नाच्दै नाच्दै उनीहरू घरको सिकुवामा नाच्न पुगे। सिकुवामा केही बेर नाचिसकेपछि घरभित्र पसी घरका सबै कुना कानीमा नाच्न थाले। यसरी नाचलाई सिली भनियो। सिली नाच खाक्रिक्पाका दुईजना दिदी खेवा र तङ्वा भन्ने दुई महिलाले संसारमै पहिलो पटक नाचे। त्यसबेला भाषाको आविष्कार भइसकेको थिएन। मानिस केवल इसाराले मात्रै आफ्नो भाव व्यक्त गर्दथे। त्यसैले सिली नाच्दा घर बनाएको, कपडा बुनेको, बाली बिरुवा रोपेको, गाडेको, काटेको अनि बाली उठाएर थन्क्याएको अभिनय मात्र हुन्छ, तर गीत हुँदैन। हातमा मुसुरे कटुसका सेउली लिएर मानिसहरू नाच्दै गर्दा होइ होल्ला सोइ सोइ सोइला हा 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 मात्र भन्ने चलन थियो। यसरी मानिसले मात्र भन्ने चलन चल्न थाल्यो। यसरी मानिसले नाचेको सिली नृत्यबाट मानव सभ्यतामा पहिलो पटक कलात्मक नृत्यको आविष्कार भयो। त्यसपछि मानिसहरूबाट किरा फटेङ्ग्रा, चराचुरुङ्गी र जङ्गली पशुहरूले पनि नाच्न उफ्रन सिके। वर्षेनी सिली नृत्य खेवा र तङ्वाको सम्झनामा नाच्ने चलन किराँत जातिमा अहिले पनि छँदैछ। त्यो नृत्य नै मानव सभ्यताको पहिलो नृत्य थियो रे। माइती आउँदा खेवाले जाँडको छोक्रा तुङवासीमा राखी रुमालमा पोको पारिएको थियो। रुमालमा पोको पार्दा बोक्न सजिलो हुन्थ्यो। त्यसै गरी खाक्रिक्पाको अर्को दिदी ताङवाले जाँड थालमाथि राखी माथिबाट थालले नै छोपी अल्लोको जालोले बाँधेर माइतीलाई कोसेली लगेकी थिइन्। खेवा र ताङवाले सबैलाई खाजा बाँडे। घरपैँचोको भोज भतेर सकेर सबै पाहुना बिदा हुन लागे। पाहुनाहरूले घरपैँचोमा कोसेली ल्याएका भाँडाकुँडाहरू बेहिलिम्माले फिर्ता दिन थालिन्। फिर्ता गर्ने क्रममा भाँडाकुँडा बजे। भाँडा बजेको तालमा त्यसै बखत सबै पाहुनाहरू सिली नाच्न थाले। यसरी सिली नाच्दा सबै पाहुनाहरूका हातमा विभिन्न भाँडाकुँडा थिए। तिनै भाँडाकुँडाहरू हातमा लिएर खेवा, ताङवा र अन्य सबै पाहुना नाच्न थाले। नाच्दा नाच्दै भाँडाकुँडा ठोकिएर सुन्दर आवाज निस्कन थाल्यो। ताङवाले काँसको थालमा जाँडको कोसेली राखी त्यसलाई काँसकै अर्को थालमा ढाकी ढकनी बनाई दुईवटा थाल ल्याएकी थिइन्। बिस्तारै ती दुवै थाल भाले पोथीको रूपमा ठोकिन थाले। थालको रन्कोले सिलीलाई रमाइलो गरायो। त्यसै गरी खेवाले जाँडको छोक्रो हालेर ल्याएको तुङवासी पनि पाहुनाहरूले हातमा लिएर नाच्दा त्यसको आवाजले सिली नाच अझ झन प्रभावकारी बन्यो। तुङवासी बाँधेको रुमाल छालाको थियो। तुङवासीमा कसिएको छालाको रुमाल सुक्दै र कसिँदै जाँदा च्याब्रुङ ढोल बन्यो। त्यसै गरी ताङवाको जाँडको छोक्रा हाली लगेको काँसको थालबाट सासोक्पा झ्याम्टा बन्यो। यसरी बाजाको सृष्टि भयो। च्याब्रुङको सृष्टि खेवाले र सापोक्साको सृष्टि ताङवाले गरेकी हुन् भनिन्छ। च्याब्रुङ बजाउँदा दाहिने गालाको आवाज च्याक्क र देब्रे गालाको आवाज भ्रुङ्ग गरी च्याब्रुङ भई आवाज निस्कने भएकोले यसलाई कालान्तरमा जाँदा च्याब्रुङ भन्न थालियो। त्यसैगरी सापोक्साको आवाज झ्याम झ्याम हुने भएबाटै यसै आवाजको अनुकरण गरी झ्याम्टा भनिएको हो रे। यसरी सृष्टिमा पहिलो बाजाको उत्पत्ति भयो रे। सृष्टिकालमा सुम्निमाले पृथ्वीको सृष्टि गरिन्। पृथ्वीको सृष्टि त भयो, तर यो कस्तो छ, आफ्नो सृष्टि हेर्न सुम्निमालाई मन लागेछ। त्यसैले एक दिन पारुहाङलाई समेत छाडी सुम्निमा पृथ्वी भ्रमणमा निस्किन्। त्यसबखत पृथ्वीमा घना जङ्गल, फराकिलो समुद्र, लामा लामा नदी र अग्ला अग्ला हिउँले ढाकिएका पर्वतहरू थिए। पृथ्वीको रूपलाई देखेर सुम्निमा आफै मोहित भइन्। यति राम्रो पृथ्वीलाई कस्तो स्याहार सम्भार गर्ने उनलाई ठूलो चिन्ता लाग्यो। यत्तिकैमा उनलाई एउटा मानिस बनाउन पाए हुन्थ्यो भन्ने लागेछ। उनले बहुत मेहनत गरेर सुनको मानिस बनाइन् र त्यसलाई उनले मनुखे भनी बोलाइन्। त्यो बोलेन। त्यसपछि त्यत्तिकै छाडी चाँदीको मानिस बनाएर पहिले सुनको मानिसलाई जस्तै गरी बोलाइन्।
त्यो पनि बोलेन। त्यसपछि उनले तामाको मानिस, काँसको मानिस, फलामको मानिस बनाइन् र बोलाइन्, त्यो पनि बोलेन। उनले काठको मानिस बनाइन् र बोलाइन्, त्यो पनि नबोलेपछि उनलाई ठूलो हैरानी लाग्यो। सबै कुरा खानु, हार नखानु भन्ने कुरा सृष्टिमाता सुम्निमालाई थाहा थियो। उनले फेरि मानिस बनाउन थालिन्। विभिन्न सामग्री सङ्कलन गरिन् र मानिस बनाउन थालिन्, तर मानिस बोलेन। केही गर्दा पनि नबोलेपछि सुम्निमाले उज्यालो भएको र रात परेको थाहा पाउने कुखुरासँग सल्लाह मागिन्। कुखुराले पनि आफ्नो सुली, अन्डा र त्यसमा खरानी मिसाई मानिस बनाउने सल्लाह दियो। पहिले त सुम्निमालाई विश्वासै लागेन। पछि तैपनि हेरौँ न त भन्दै कुखुराले दिएको सल्लाह बमोजिम मानिसको मूर्ति बनाइन् र त्यसमा प्राण भरिन्। हेर्दा हेर्दै मानिस त सास पनि फेर्न थाल्यो। खुसी भएर सुम्निमाले त्यस मानिसलाई बोलाइन्, ए मनुखे। मनुखे बोल्यो, हजुर। त्यसपछि आफूले यसभन्दा पहिले गरेका कामलाई सम्झिँदै सुम्निमाले भनिन्, थुक्क मरिजा। आफ्नो जन्मपछि आफूलाई अजम्बरी ठान्ने मनुखे सुम्निमाको थुक्क मरिजा भनेको सुन्ने बित्तिकै आफू मर्ने कुरा चाल पायो। आफ्नो मृत्यु निश्चित छ भन्ने कुरा थाहा पाएपछि मनुख्यले सृष्टिमाता सुम्निमालाई सोध्यो, माता, संसारमा सबै वस्तुहरू र प्राणीहरू अजम्बरी छन्, मैले मात्रै किन मृत्युवरण गर्नुपर्ने? मैले मात्रै के बिराएर त्यस्तो? त्यसै कारण मलाई पनि कहिले नमर्ने अजम्बरी हुने वरदान दिनुहोस्। मनुख्यको कुरा सुनेर सृष्टिमातालाई बल्ल अघि आफूले मनुख्यको सृष्टि गर्दा भनेको थुक्क मरिजा भन्ने शब्दको याद आयो। तर के गर्नु, हुने हुनामी भइसकेको थियो। सुम्निमाको बोली फिर्ता हुँदैनथ्यो। उनले मनुख्यलाई अनेक तरहले सम्झाइन्, एक न एक दिन सबैले संसार छाड्नुपर्ने, तर संसार छाड्दा कुन दिन कसले छाड्ने त्यो कसैलाई थाहा नहुने बताइन्। यसरी संसार छाड्दा मानिसलाई रोगले सताउने कुरा गरिन्। रोग कुनै पनि बेला लाग्न सक्ने कुरा सुम्निमाले सृष्टि गरिन्। रोग बुढो र जीर्ण रूप लिएर गाउँ बस्तीभित्र पस्यो। मनुख्यले सुम्निमासँग सोध्यो, मर्ने बेलामा मात्रै लाग्ने रोग अब बालबच्चा र युवा युवतीमा पनि लाग्ने भएपछि त समस्या नै पर्यो त माता। सुम्निमाले भनिन्, हेर मनुखे, मैले गरेको सृष्टि अब नष्ट हुँदैन। मैले मानिसलाई मर्न सजिलो होस् भनी यो रोगको सृष्टि गरेको हुँ, तर यसले बालबालिका र युवा युवतीलाई भने डस्न नसकोस्, तसर्थ मानिसले धेरै दुःख नपाओस् भनी मानिसलाई रोगबाट जोगाउन झाँक्रीको व्यवस्था गरिदिन्छु। अत्यन्त कुरूप, रोगी र जीर्ण मानिसको रूप लिएर रोग गाउँभित्र पसेको छ भन्ने थाहा पाएपछि रोगलाई पछ्याउँदै झाँक्री आइपुग्यो। रोग र झाँक्रीको घमासान युद्ध भयो। दुवैले एकअर्कालाई जित्न सकेनन्। अन्तिममा रोग र झाँक्री बीच सम्झौता भयो। वृद्ध वृद्धालाई रोग लागेमा झाँक्रीले मन दुखाउन नपाउने गरी, तर बालबालिका र युवा युवतीलाई भने रोगले धट्न नपाउने, रोग लागिहाले पनि झाँक्रीको अनुरोधमा छाडिदिने। यसपछि रोग र झाँक्रीको बीचमा चलेको ठूलो लडाईँ बन्द भयो। एक दिन झाँक्री आफ्नो बाटो हिँड्दै गर्दा गाउँतिर लाग्दै थिए। त्यसै बेलामा गाउँतिरबाट रोग भने बाहिर निस्कँदै थियो। झाँक्री र रोगबीच बाटैमा ठूलो विवाद भयो। रोगले भन्यो, म यो बस्तीमा बस्दिनँ, अब जङ्गलतिर गएर बस्छु र जङ्गली वस्तुसँग डुल्छु। यसरी सुम्निमाले सृष्टि गरेको रोग र झाँक्री दुवै आपसमा सल्लाहले मिलेर बस्न सकेनन्। रोग रिसाउँदै जङ्गलभित्र पस्यो र आफ्नो विरुद्ध औषधिको काम गर्ने वनस्पतिमा जाइलाग्यो। रोग नलागेका वनस्पति खाएर पेट भर्ने सम्पूर्ण पशु पन्छीहरूलाई रोग लाग्दै थियो। जब रोगले वनस्पतिमा र औषधिमा आक्रमण गर्यो तब जीवजन्तुहरू पनि रोगी भई भकाभक मर्न थाले। जङ्गलमा वनस्पति र पशु पन्छी दुवै सङ्कटमा परेपछि सुम्निमाले मानव बस्तीमा रोगको रक्षक झाँक्री जस्तै वनस्पति र पशुपन्छीको रोगलाई हेरविचार गर्न वनझाँक्रीको उत्पत्ति गराइन्। वनझाँक्रीको काम जङ्गली जनावर र रुख बिरुवा बिरामी भएर त्यसको उपचार गर्नु गराउनु थियो। एक दिन गाउँबेसी गर्ने क्रममा गाउँ झाँक्री र वनझाँक्रीको बीच भेट भएछ। त्यसै बेला वनझाँक्रीले गाउँ झाँक्रीसँग भन्यो, हेर गाउँ झाँक्री, तिमी त गाउँघरमा बस्छौ तर केही जान्दैनौ, बरु मसँग रोग र त्यसको निदानबारे पढ्न आऊ। गाउँ झाँक्रीले भन्यो, त्यस्तो होइन, बरु तिमी चाहिँ मसँग पढ्न आउन, मलाई त झाँक्री काम सुम्निमा महारानीले दिनुभएको हो। झगडा बढ्दै गएपछि उनीहरूमा को ठुलो भन्ने सम्मको झगडा भयो। अब गाउँ झाँक्री र वनझाँक्री मध्ये कसले धेरै उपचार गर्न जान्दछ भन्ने बारेमा एउटा जाँच गर्ने कार्यक्रम राखियो। यसको जाँच लिन दुवै झाँक्रीले धामी चरोलाई अनुरोध गर्यो। लाटो देशको गाँडो तन्नेरी भने जस्तो धामी चरोले गाउँ झाँक्रीलाई वनस्पति र जन्तुमा लागेको रोगको उपचार गर्न लगायो। गाउँ झाँक्रीले कति गर्दा पनि उपचार गर्न सकेन। अनि पालो आयो वनझाँक्रीको। वनझाँक्रीले गाउँको अन्नबाली र मानिसमा लागेको रोगको उपचार सजिलै गरी निको पार्यो।
धामी चरोले बनझाँक्रीको पक्षमा फैसला दियो। आफू पनि उसँगै बस्ने भयो। त्यसबेलादेखि गाउँझाँक्री बनझाँक्रीदेखि डराउँछ र बनझाँक्रीले गाउँझाँक्रीलाई देख्ने बित्तिकै रोग उपचारबारे पढाउन लैजान्छ भनिन्छ। धामी चरो भने बनझाँक्रीको सहयोगीको रूपमा काम गर्न जङ्गलमै बस्न थाल्यो। ऊ कहिले काहीँ मात्र बस्तीतिर आउँछ र ऊ बस्तीमा देखिएका बखत बनझाँक्रीले गाउँझाँक्री के गर्दैछ भनी हेर्न पठाएको र ऊ हेर्न आएको भनिन्छ। धामी चरोले जङ्गलमा कुन जन्तु बिरामी छ र कुन वनस्पति बिरामी छ भन्ने कुराको खबर बनझाँक्रीलाई लैजान्छ। बनझाँक्रीले धामी चरोको खबरको आधारमा उपचार गर्छ र निको पार्छ। बनझाँक्रीले पढाएका गाउँझाँक्रीलाई भुइँफुटुवा झाँक्री भनिन्छ। यस्ता बिजुवाहरूको गुरु हुँदैनन् रे। यसरी रोगको उत्पत्ति र उपचार पनि सँगसँगै भयो रे। खाक्सरिक्पा र बेहेलिम्मा सँगसँगै बस्न थाले र घरको काम पनि सँगसँगै गर्थे। यस्तैमा उनीहरूका 8 सन्तान भए। जेठा खम्बुहाङ, माहिला मेवाहाङ, साहिला लिम्बुहाङ र कान्छा कोचेहाङ थिए। छोरीहरू 4वटा थिए। खाक्सरिक्पा र बेहेलिम्मा मरेपछि 4 दाजुभाइ र 4 दिदीबहिनी सबै टुहुरा भए। उनीहरू जङ्गली फलफुलमा निर्भर हुन थाले। बाबुआमाले जम्मा गरेको अन्नपानी पनि सकिन थालेपछि चारै दाजुभाइले एक एक जना गरी 4 बहिनीलाई साथमा राखे। यसो गर्दा परिवार अलि हलुङ्गो पनि भयो। केही समयपछि जेठा खम्बुहाङ आफ्नो भागमा परेकी जेठी बहिनी लिएर उत्तरतर्फ लागे। माहिलो मेवाहाङले पनि माहिली बहिनी लिएर सँगसँगै उत्तरतर्फ जाने भए। साहिला लिम्बुहाङ र साहिली बहिनी पनि जेठा र माहिलालाई पछ्याउने भए। सबैभन्दा कान्छो भाइ कोचे र कान्छी बहिनीले भने दाजुहरू कता जाँदैछन् भन्ने पत्तो पाएनन् र उनीहरू जेठा माहिला र साहिलाहरूको यात्रामा छुटे। उनीहरू चारैतिर दाजु र दिदीहरूलाई खोज्न थाले। खोज्दै जाँदा उनीहरूले उत्तरतर्फ लागेको एउटा गोहो भेटे। त्यहाँ केराको बोट काटिएको थियो र त्यो फेरि पलाउन थालेको थियो। सोही ठाउँ नजिकै कालो बोहोरी पनि काटिएको थियो। त्यो पुरै कालो भइसकेको देखेर कोचेहाङ र कान्छी बहिनीले फर्कने निर्णय गरे। दाजुहरू यही बाटो गएको तर उनीहरू टाढा पुगिसकेको कारण उनीहरूलाई भेट्न नसकिने भएकोले फेरि उनीहरू आफ्नो उद्गम स्थल खोवालुङमा नै फर्के। केही समय कोचेहाङ खोबालुङमै बसे र बिस्तारै मेची खोलातिर लागे रे। पछि त्यस क्षेत्रबाट पनि कोचेहाङका सन्तानहरू भारतको मणिपुरतिर लागे र त्यतै बस्न थाले रे। उता उत्तर दिशातर्फ लागेका 3 दाजुभाइ र 3 दिदीबहिनी लगायत उत्तर हिँड्दै जाँदा बराह क्षेत्र पुगे। बराह क्षेत्रमा ठूलो नदी थियो। जेठा खम्बुहाङ पहिले नदी तर्ने भए। त्यसभन्दा पहिले उनी कुनै ठूलो नदी तरेका थिएनन्। ठूलो नदी देख्दा उनलाई तर्न सकिन्न कि भन्ने डर लाग्यो। त्यसैले बराह क्षेत्र स्थित ठूलो नदीलाई कालो जुरेली मारेर भोग दिए। माहिला मेवाहाङ र साहिला लिम्बुहाङ सँगसँगै नदी किनारमा आइपुग्दा जेठा दाजु भने नदी पारी पुगिसकेका थिए। उनीहरूले पनि पहिलो पटक ठूलो नदी देखे। सहजै नदी तर्ने आँट गर्न सकेनन्। तर उनीहरूले जेठा दाजु खम्बुहाङलाई नदी पारी देखेर सोधे, ठुल्दाई, तिमी कसरी यति ठूलो नदी तरेर गयौ? खम्बुहाङले उत्तर दिए, मैले त आफूसँगै आएकी बहिनीलाई नै भोग दिएँ र भोग खाएपछि नदी मसँग खुसी भयो र म नदी तर्न सफल भएँ। माइला मेवाहाङ र साहिला लिम्बुहाङले विचार गर्दै भने, आफ्नी बहिनीलाई कसरी भोग दिनु? यदि भोक नभई हुँदैन भने आफ्नी बहिनीको कान्छी औँला अम्लिसो घाँसको पातले काटेर नदीमा रगतको भोग दिने विचार गरे। उनीहरूले भोग दिएर बराह क्षेत्रबाट नदी पार गरे। नदी पार गर्ने बित्तिकै कान्छी औँलाको रगत निकाली भोग दिएकी बहिनीको मृत्यु भयो। तिनैजना दाजुभाइ नदी पारी भेट भएपछि अब कता जाने भन्ने विचार गर्न थाले। उनीहरूले जेठा खम्बुहाङ दुधकोशीतर्फ, माइला मेवाहाङ अरुणतर्फ र साहिला लिम्बुहाङ तमोरतर्फ लाग्ने विचार गरे। माहिलाको साथमा रहेकी बहिनी मरिसकेकी थिइन्। त्यसमा पहिले नदी तर्दा जेठाले पनि जेठी बहिनीको भोग दिए भनेकाले उनी पनि मरिसकिन् भन्ने ठानिएको थियो। तर त्यहाँ जेठी बहिनीलाई चोयाले बुनेको पेटारोमा लुकाएर राखेको कुरा माहिला मेवाहाङले थाहा पाए। आफ्ना भाइहरूलाई बहिनीको भोग दिए भनेर कालो जुरेली भोग दिएको कुरा सबैले बुझे। मेवाहाङले खम्बुहाङसँग भने, दाइ, तपाईँलाई चेलीको रगतले सताउनेछ। जे भए पनि जेठो खम्बुहाङ दुधकोशी पछ्याउँदै महाकुलुङ पुगे र त्यहीँ बस्न थाले। जनसङ्ख्या बढ्दै गयो र थरी थरीका खम्बु राईहरू बने। साहिला भाइ तमोरतर्फ लागेर लिम्बुवान पुगे। उनका सन्तानहरू लिम्बू भए। माहिला मेवाहाङ भने अरुण पछ्याउँदै उत्तरतर्फ लागे।
मेवाहाङ अरुणको किनारै किनार शिकार खेल्दै भोट मुलुक पुगे। त्यहाँ उनले एक भोटेनी केटीसँग बिहे गरे। एक दिन मेवाहाङकी पत्नीले भोट मुलुकमा बस्ने कसैको फुरु ल्याएर राखेकी थिइन्। त्यो विषयलाई लिएर भोटमा झमेला भयो। त्यसैले त्यो फुरु अरुण नदीमै बगाइन्। उनीहरू फुरु पछ्याउँदै आए। नदीले फुरु हेदाङनामा ल्याएर किनार लगायो। उनीहरूले ईश्वरको कृपाले हेदाङना आइपुगेको ठाने र त्यही बसोबास सुरु गरे। यसरी जेठा खम्बुहाङ अरुण पश्चिम क्षेत्रमा, माहिला मेवाहाङ अरुण उपत्यकामा, साहिला लिम्बुहाङ लिम्बुवान क्षेत्रमा र कान्छो कोचेहाङ कोचिला क्षेत्रमा किपट जग्गा बनाई बसोबास गर्न थाले। त्यसपछि अनेक पाछा र गोत्रका किराँतहरू पूर्वी पहाडभरि फैलिएर अनेकौं राज्य कायम गरे रे। यसरी राज्यको पनि उत्पत्ति भयो रे।